हामी जतिसुकै नारीको बारेमा ठूला ठूला कुरा गरे पनि अझै कैयौँ घर परिवारमा सन्तान जन्मिन साथ के जन्मियो भनेर सोध्ने गर्छौँ। छोरा भन्ने बित्तिकै गर्वका साथ ए छोरा भएछ ल धेरै राम्रो भन्छौँ, अनि जब छोरी हुन्छिन् त्यही मानिसहरू ए छोरी पो भएछ भनेर नाक खुम्च्याउँछन् भने कतिपय घरमा छोरीको धेरै सम्मान पनि गर्ने गर्छन् अनि छोरीलाई लक्ष्मीको अवतार मान्दै उसको लालन पालनका साथ उच्च शिक्षा दिलाउने गर्छन्। यदा कदा अहिले पनि कुनै यस्ता घर पनि छन् जुन घरमा छोरी भन्ने बित्तिकै सन्तान नै होइन जस्तो गरी अर्काको घर जाने जात न हो भनी शिक्षाबाट वञ्चित गराई केवल काममा मात्र दलाउने गर्छन्। एउटा गाउँ जहाँ एक परिवार बस्दथे। धन सम्पत्ति प्रशस्त भएको कारणले सबैको अगाडि निकै नै घमण्ड गर्थे। गाउँमा सबैभन्दा प्रशस्त धन सम्पत्ति भए पनि त्यस घरमा विवाह गरेको निकै वर्षसम्म पनि कुनै सन्तानको जन्म भएको थिएन। विभिन्न औषधि उपचार गर्दा गर्दै बल्ल त्यस घरमा एउटी छोरीको जन्म भयो। गर्भमा हुँदा त्यस घरमा छोराको आश गर्दा गर्दै छोरीको जन्म भएपछि सबैको मुहार अन्ध्यारोले छाउन थाल्यो र सबै परिवारले छोरी जन्मियो भन्दै नाना थरी वचन लगाउन थाले। सुत्केरी भएर बस्दा समेत कसैले वास्ता गर्दैनथे। मन नलागी नलागी भए पनि विधिवत रूपले त्यस बच्चीको न्वारन गरियो र उसको नाम रिता राखियो। छोरीलाई जन्म दिँदा आफूमाथि गरेको व्यवहार अनि आलोचनालाई सहँदै रिताको आमाले रितालाई हुर्काउँदै लगिन्। रितालाई कहिले पनि रिताको आफ्नो बुबाले काखमा लिन मान्दैनथे, कहिले मायाले छोरीतर्फ हेर्दैनथे। रिता बिस्तारै हुर्काउँदै 3 वर्ष पुगेपछि रिताको आमाको कोखमा अर्को गर्भ बस्यो। त्यसको केही महिनापछि रिताको आमाले छोराको जन्म दिइन्। रिताको घरमा छोराको जन्म भएपछि सबैजना खुसीले रिताको आमालाई माया र बधाई दिन थाले। त्यस घरमा निकै नै हर्ष र उल्लास छाउन थाल्यो। रिताको आमालाई निकै नै अचम्म लाग्यो कि छोरी जन्माउँदा र छोरा जन्माउँदा आफूमा गरेको फरक व्यवहार देखेर, तर पनि केही नभनी चुपचाप दुवै छोराछोरीको स्याहार सुसार गर्दै गइन्। आमाको मन न हो, दुवै छोराछोरीमा केही भेदभाव गर्न सक्दिनथिन्। दुवैको माया उस्तै नै लाग्थ्यो। रिता सानो हुँदासम्म त आफ्नो बुबाले आफूलाई गरेको भेदभाव खासै थाहा पाउन सकेकी हुँदिन, तर रिताले बिस्तारै बुझ्दै जान थाली। हजुरबुवा हजुरआमा र आफ्नै बुवाले समेत भाइ र आफूमा गरेको भिन्नता बुझ्दै जान थाली। सानो भाइलाई बोक्न र काखमा या वरिपरि बसेर खेल्न लालायित हुन्थे। आमासँगै बसेर आफ्नो भाइलाई कहिलेकाहीँ काखमा राख्दा हजुरआमाले भाइलाई लडाएर मार्न खोजिस् कि क्या हो भन्दै रिता र रिताको आमालाई गाली गर्दै रिताको काखबाट भाइलाई खोसेर लाने गर्थे। रिताको बारेमा केही बोल्यो भने रिताको बुवाले रिताको आमालाई कुटपिट गर्ने गर्थे। त्यसैले आफ्नी आमालाई बुवाले गाली गर्दै कुटपिट गर्ने गरेको देखेर पनि रिताले आफ्नो आमालाई केही भन्न सक्दैनथे। टाढाबाट नै आफ्नो सानो भाइलाई हेरेर चित्त बुझाउँथे। रिताको भाइ हुर्कँदै जाने क्रममा 4 वर्षको पुगेपछि रिताको बुवाले भाइलाई स्कुलमा भर्ना गर्न जान लाग्दा रिता पनि रोएर सँगसँगै जान खोजी। रिता रोएको देखेर हजुरआमाले लिएर जान त यसलाई पनि भन्नुभएकोले गर्दा रितालाई सँगै लिएर गए। रिता बुवासँगै खुसी भएर आफूलाई पनि स्कुल भर्ना गरिदिन्छन् कि भन्ने आशमा बाटोभरि स्कुल जाने सपना बुनेर स्कुल प्रवेश गरी। तर रिताको त्यो सपना क्षणभरमै सिसासरी टुट्यो, किनकि रितालाई स्कुल भर्ना नगरिकन भाइलाई मात्र स्कुल भर्ना गरिदिए। रिता निकै दुखी भएर घर आई। घरमा आइपुगेपछि रिताले हिम्मत जुटाएर बुवासँग डराई डराई, बुवा म पनि स्कुल पढ्न जान्छु नि भन्दा रितालाई सबैले गाली गर्दै छोरीले किन पढ्नु पर्यो र, छोरीको जातलाई जतिसुकै पढाए पनि आखिर अरूको घरमा चुलो चौको गर्नै पर्छ, बरु सबै घरको काम सिकेर बस्नुपर्छ भन्दै तथानाम गाली गर्न थाले। रिता केही नबोली आफ्नो इच्छालाई दबाएर कोठामा गई, रुँदै बसी र चुपचाप आँसु पुस्दै आएर आमालाई काम सघाएर बसी। बिहान भाइलाई स्कुल पठाउनलाई तयार पारेर स्कुल पुर्याउन जान्थिन्। सबैजना स्कुलमा पढ्न गएको देखेर रिता कहिलेकाहीँ रुँदै घरमा आएर आफ्नो आमालाई आफूलाई पनि स्कुल गएर पढ्न मन लागेको कुरा व्यक्त गर्थिन्। तर बिचरा आमाले रिताको कुरा सुन्थिन् र सम्झाउँदै फकाउँथिन्। कहिलेकाहीँ स्कुलबाट भाइलाई घर ल्याउने क्रममा लडेर सानो चोटपटक मात्र लाग्यो भने घरमा आएपछि रिताले पिटाइ खानु पर्थ्यो। रिता बुझ्ने भएदेखि आफ्नो बुबा हजुरबा हजुरआमाको माया ममता कस्तो हुन्छ थाहा नै पाउन सकेकी छैनन् आफ्नो आमाको माया बाहेक। अरूको बुबाले छोरीप्रति गरेको माया देखेर रिता पनि आफ्नो बुवाको माया पाउन लालायित हुन्थिन्।
तर रितालाई बुवाबाट पाउने माया र स्नेह केवल सपनामा मात्र सीमित भयो। यसरी भाइ स्कुल गएर आएपछि भाइले स्कुलको गृहकार्य गरेको हेरिरहन्थिन्। भाइ सानै भएको कारणले गर्दा त्यो अबोध बालकलाई के थाहा थियो र उसको दिदीलाई पढ्नबाट वञ्चित गरिएको थियो भनेर। कहिलेकाहीँ भाइलाई लेख्न अल्छी लाग्दा कापी च्यातेर दिदीले मेरो कापी च्यातिदियो भन्दै बेसमरी रोइदिन्थ्यो। यसरी कैयौँ पटक बिना गल्तीमा पनि रिताले आफ्नो बुबाबाट पिटाइ खान्थिन्। रिता एक्लै बसेको बेला सोच्ने गर्थिन्, छोरी भएर जन्म लिएर नै आज मैले पढ्न पाइनँ भन्दै आफ्नो कर्मलाई दोष दिँदै आफ्नो काममा निरन्तर लागिरहन्थिन्। भाइ बिस्तारै ठुलो हुँदै गएपछि रितालाई अलि माया गर्ने गर्थ्यो। कहिलेकाहीँ पढ्न र लेख्न सिकाइदिने गर्थ्यो। बिस्तारै बिस्तारै भाइले रितालाई कदेखि ज्ञासम्म सिकाउँदै लगेर आफ्नो नाम र अलिअलि पढ्न लेख्न जान्ने बनायो। आफू नाम लेख्न जान्दा रिता खुसीले रुन्थिन् र आफ्नो भाइलाई धेरै धेरै धन्यवाद दिन्थिन्। घरमा छोरा भनेर सबैको माया र स्नेह पाएको र साथमा बेला बेलामा भाइलाई पकेट खर्च दिँदै जाँदा रिताको भाइ बिस्तारै बिस्तारै साथीको सङ्गतले कुलतमा फस्दै जान थाल्यो। घरमा कसैलाई छोरा कुन बाटोतिर जाँदैछ भन्ने पत्तो समेत पाएको थिएनन्। छोरा भन्दै माया गर्दै हरेक गल्तीहरूमा पनि नजरअन्दाज गर्दै बसे। एक दिन रिता जङ्गलमा घाँस दाउरा गर्न जाँदा आफ्नो भाइ साथीहरूसँग बसेर नसालु पदार्थ खाँदै गरेको देखिन् र रिताले भाइलाई गाली गर्दै घर पठाइन्। रिताले आफ्नो भाइले त्यसरी नसालु पदार्थ पिएको देखेर अचम्म मानिन्। यस्तो कुरा घरमा भन्नु कि नभन्नु भनी दोधारमा परिन्। तर जे जस्तो भए पनि घरमा भन्नु नै पर्छ भन्ने सोचेर रिताले घरमा आई आफ्नो आमालाई भाइको बारेमा आफूले देखेको कुरा सुनाइन्। भित्र बसिरहेको रिताको बुवाले आमा छोरीको सबै कुरा सुनिरहेका थिए र बाहिर आएर उल्टै रितालाई भाइको रिस गर्ने त भन्दै गाली गर्न थाले, किनकि त्यस घरमा वंश चलाउने छोरा नै सही छ भन्ने सोचाइ थियो सबैको। रिताले आफ्नो भाइलाई धेरै सम्झाइ बुझाइ गर्थिन् र भाइले रिताको कुरालाई बेवास्ता गर्दै झगडा गरी घरबाट निस्कन्थ्यो। यसरी रिताले आफ्नो भाइबाट अलिकति अक्षर सिकेर पढ्न लेख्न जान्ने भएकी थिइन्, तर त्यो पनि साथीभाइको सङ्गतले कुलतमा फस्दै जाँदा कसैको परवाह गर्दैनथ्यो। बिस्तारै घरमा सबैजना परिवारलाई थाहा हुँदै जाँदा धेरै नै ढिलो भइसकेको थियो। रिताको भाइ अब नसा बिना बस्नै नसक्ने भइसकेको थियो। यसरी रिताको भाइ दिनहुँ जसो घरमा नै झगडा गर्दै जान थाल्यो। घरमा कोही कसैको भनेको कुरा नै सुन्दैनथ्यो। पढाइमा पनि ध्यान दिन छोडिसकेको थियो। 9 कक्षा पढ्दा पढ्दै त्यस्तो कुलतमा लागेपछि स्कुल जान छोडिसकेको थियो। छोराको त्यस्तो व्यवहारले गर्दा घरमा सबै परिवार चिन्तित हुन थाले। रिताको बुवाको गाउँमा आफ्नै इज्जत र मान प्रतिष्ठा थियो। कसैले उनीहरूको परिवारको हत्तपत्त कुरा काट्न सक्दैनथ्यो। त्यसरी छोरा बिग्रेर हिँडेपछि त्यही परिवारको बारेमा छरछिमेकी नानाथरी कुरा गर्दै बस्ने गर्न थालेका थिए। आफ्नो छोराको बारेमा आदि इत्यादि कुरा सुनेर रिताको बुवा चिन्तित हुँदै जान थाले र रिताको भाइलाई उसको बुवाले सबै पकेट खर्च बन्द गरिदिए। त्यसरी सबै खर्च बन्द गरिदिएपछि आफूसँग खर्च नहुँदा घरमा झगडा गर्ने क्रम बढ्दै जान थाल्यो। यसरी दिन प्रतिदिन रिताको भाइ बिग्रदै जान थालेपछि न त उसलाई आफ्नो घर परिवारको चिन्ता थियो न त कुनै चाडपर्व। दिन बित्दै जाने क्रममा सबैको घर घरमा दसैँको पर्व भित्रियो। रिताको भाइसँग आफ्नो पकेटमा भएको पैसा सबै सकिएपछि दसैँको बेलामा घरमा सबैजना आफआफ्नो काममा व्यस्त भएको मौका छोपी घरमा कोही नभएको बेलामा आफ्नो आमाको घर गहना समेत चोरी गरी लग्यो। घर गहना चोरी गरी लगेपछि रिताको बुवाले पहिलो पटक रिताको भाइलाई गालामा एक झापड हानेर गाली गरे। त्यसरी पिटाइ खाएपछि रिताको भाइ झन रिसाएर घरमै नआई जता मन लाग्यो त्यतै बस्न थाल्यो। दसैँ जस्तो चाड पर्वमा समेत बुबा आमाले जतिसुकै रोई कराई गर्दा पनि कसैको हातबाट टीका थाप्न समेत घरमा आउन मानेन। रितालाई सबैभन्दा मनपर्ने पर्व नै तिहार लाग्थ्यो। वर्षिने भाइको निधारमा सप्तरङ्गी टीका, गलामा सयपत्रीको मालाले सजिएको भाइ निकै नै प्यारो लाग्थ्यो। रितालाई आशा थियो दसैँमा टीका नथापे पनि तिहारमा त दिदीको हातको टीका थाप्न त अवश्य पनि आउँछ होला भन्ने। त्यही आशामा रिताले बिहानदेखि घरको सबै सरसफाइ गरिवरी आफ्नो भाइको लागि टीका र सबै पूजा साधना जुटाएर सयपत्री र मखमलीको माला उनेर बसेकी थिइन्। तर दिनभर बाटो हेर्दा हेर्दै भाइ घर नआइपुगेपछि रिता सबै ठाउँमा खोज्दै हिँड्न थालिन्। रिताले भाइ कता बसेको छ भनेर पत्तो नै लाउन सकिनन्।
सबै छरछिमेकीका दाजुभाइहरूको गलामा माला र निधारमा टीका लगाई हिँडेको देखेर आफ्नो भाइलाई सम्झँदै फुलमालालाई हेर्दै रुँदै त्यो दिन भोकभोकै रात बिताइन्। भोलिपल्ट बिहान भाइ घरमा आइपुग्दा रिताले रुँदै गाली गरिन्, तर भाइले कुनै वास्ता नै नगरी बस्यो। घरबाट पैसा नपाएपछि र त्यो दिन घरमा चोरी गर्न सम्भव नभएपछि रिताले लगाइरहेको सुनको सिक्री खोसेर लग्यो। रिताको त्यो वर्षको तिहार निकै नै नरमाइलो बित्यो। रिताको भाइ नसालु पदार्थ खान नपाएको दिन पागल जस्तै हुने गर्थ्यो। यसरी रिताको भाइ लागु पदार्थको दुर्व्यसनमा लागेदेखि रिताको भाइलाई सम्हाल्न निकै गाह्रो भइसकेको हुनाले सबैको सल्लाह बमोजिम रिताको भाइलाई उसको बुबाले औषधि उपचारको लागि सहर लगे र सुधार केन्द्रमा भर्ना गरी दुखी भई घर फर्के। आफ्नो वंशधान्य र धेरै पढाइ लेखाइ गरी राम्रो र ठुलो मान्छे होस् भन्ने चाहना थियो रिताको बुबा आमाको। तर त्यसरी कुलतमा लागेर सुधार केन्द्रमा राख्नु पर्दा त्यस घरको खुसी र बुबा आमाले एउटा छोराप्रति देखेको सपनाहरू सबै एकाएक हराउँदै गयो। रिताको भाइलाई सहरको सुधार केन्द्रमा राखेर आएदेखि रिताको बुबामा पहिलेको भन्दा चिडचिडापन झन बढ्दै जान थाल्यो। तर जीवनमा जे जस्तो समस्या आइपरे पनि समय कहिले पनि रोकिँदैन। त्यही समय र परिस्थिति सँगसँगै हुर्काउँदै जाँदा रिता पनि 18औं वर्षमा प्रवेश गरेकी थिइन्। एक दिन रिता घाँस काट्न जाँदै गर्दा बाटोमा एक युवकको साइकलमा पछाडि रहेको कापी खसेको देखिन्। आफ्नो कापी खसेको त्यस युवकले पत्तो नै पाएको थिएन। रिताले त्यस युवकको कापी खसेको देखेर बोलाइन्, तर त्यो युवक अलि पर पुगिसकेको हुनाले रिताले बोलाएको आवाज उससम्म पुगेन र रिताले त्यस युवकको कापी उठाएर घरमा लिएर गइन्। बेलुकी खाना खाइवरी घरको सबै काम सकाएर रिता आफ्नो कोठामा गएर त्यस युवकले खसालेर गएको कापी पल्टाएर हेरिन्। कापीको हरेक पाना पल्टाएर हेर्दै जाँदा सुन्दर अक्षरले लेखिएको कापी रितालाई निकै नै राम्रो लाग्यो। एक मनले त त्यो कापी सधैँ सम्हालेर आफूसँगै राखौँ जस्तो पनि लाग्यो। फेरि सोचिन्, कसको कापी होला यो? यदि यो कापी पाएन भने उसको पढाइमा कति असर पर्छ होला। आफूले पढ्न नपाए पनि अरूको पढाइमा असर पार्नु पनि त भएन नि। सुन्दर अक्षर लागेर मात्र के गर्नु, न त मैले यसमा लेखेको अक्षर नै पढ्न जानेकी छु। मैले यो कापी उसलाई फर्काउनु नै पर्छ। यस्तै यस्तै सोचेर कापी हेर्दा हेर्दै कुन बेला निदाइन् थाहा नै पाइनन्। भोलिपल्ट उही समयमा रिता त्यस युवकको कापी लिएर घाँस काट्न गइन् र बाटोमा त्यही युवक आउने पर्खाइमा आँखा पछ्याउँदै बसिन्। केही बेरपछि त्यही युवक साइकलमा आउँदै गरेको देखिन्। रितालाई अब कसरी के भनेर बोलाउँझैँ भयो, तर पनि हातको इसाराले त्यस युवकलाई साइकल रोक्न लगाइन्। त्यस युवकले साइकल रोकेर रितातर्फ हेऱ्यो। हेर्दा अलि पातालो जिउडाल, शरीरको सबै बनावट मिलेको गहुँ गोरो वर्णको युवक हेर्दा निकै भलाद्मी देखिन्थ्यो। रिताले आफै सोधिन्, यो कापी हजुरको हो? युवकले रिताको हातबाट कापी लिएर हेऱ्यो र अचम्म मान्दै भन्यो, यो कापी त मेरो नै हो, तर हजुरले कहाँबाट पाउनु भएर? उसले भनी, हिजो हजुरको साइकलबाट यो कापी झरेको थियो। मैले कति बोलाउँदा पनि हजुरले सुन्नु नै भएन, त्यसैले आज लिएर आएँ कि। युवकले भन्यो, ए हो र, मलाई त याद नै थिएन, धन्यवाद हजुरलाई। मेरो नाम विनय श्रेष्ठ हो। म यो गाउँमा पढाइको सिलसिलामा बस्न आएको केही महिना मात्र भयो। यहीँको आदर्श क्याम्पसमा पढ्छु र अलि पर कोठा भाडामा लिएर बसेको छु। जाँच आउन केही समय मात्र बाँकी छ। हजुरले कापी नभेट्नु भएको भए मलाई निकै नै आपत पर्ने थियो। हजुरको शुभ नाम चाहिँ भन्न मिल्छ कि मिल्दैन हजुर? उसले एकैचोटि धेरै कुरा भन्यो। रिताले भनी, मेरो नाम रिता बस्नेत हो। मेरो घर यही अलि पर पर्छ। म हजुरको कापी दिनलाई मात्र कुरेर बसेकी। यति भनेर आफ्नो छोटो परिचय मात्र गरेर रिता आफ्नो बाटो लागि। विनय आफ्नो डेरामा आई आराम गरी त्यही कापी ओल्टाइ पल्टाइ हेरिबस्यो। रितासँगको त्यो एक भेटले नै विनयको मन मस्तिष्कमा रिताको सुन्दर हँसिलो मुहार र मिठो बोली गुन्जिरह्यो र विनय आफ्नो मनलाई सम्हाल्दै आफ्नो वास्तविकतातर्फ निहाल्न थाल्यो। विनय एउटा गरिब परिवारमा जन्मिएको छोरो हो। विनयको घर अलि विकट गाउँमा पर्छ। विनयको घरमा आमा, बुबा, हजुरआमा र चार दिदीबहिनीहरू छन्। विनयका आमा बुबाले साधारण किसानी काम गर्दै जीवन चलाइरहेका छन्। दुईवटा छोरा पाउने आशमा विनयको आमा बुवाले चारवटी छोरी जन्माएका थिए। दुई छोरा भए एउटाले नपाले अर्कोले पाल्छ, एउटा आँखा के आँखा भन्दै बस्थे। तर विनयको आमा बुवाले यो सोचेनन् कि आँखा नै नहुनुभन्दा त्यही एउटा आँखाले पनि यो सुन्दर संसार देख्न सकिन्छ भन्ने। बैतरणी तारिदिने नाउँमा चार छोरीहरूमध्ये विनय एउटा मात्र छोरा थियो।
गरिब परिवारमा जन्मिएर हुर्किए पनि विनयका आमा बुबाले आफ्नो हैसियतले भ्याएसम्म विनयलाई हुर्काउँदै राम्रो शिक्षा दिन साधारण स्कुल पढ्न पठाएका थिए। घरमा बुढी हजुरआमा समेत गरी 8 जनाको परिवारलाई अधियाको खेतीको कमाइले जसोतसो खान पुग्थ्यो। विनय सानैदेखि असल स्वभावको र पढाइमा पनि निकै तेज भएको कारणले उसलाई स्कुलमा छात्रवृत्ति प्रदान गरिएको थियो। विनयले मेहनत गरेर पढे अनुसार एसएलसीमा राम्रो नतिजा ल्याएर प्रथम श्रेणीमा उत्तीर्ण गरेको थियो। विनयले प्रथम श्रेणीमा राम्रो नतिजा ल्याएर पास गरेपछि गाउँमा उसको चौतर्फी गुणगान भएको थियो। गाउँमा हुने खाने परिवारका आमा बुवाले विनयको उदाहरण दिँदै आफ्ना छोराछोरीलाई रिसाउँदै गाली गर्थे। विनयको घरमा आर्थिक अवस्था र उसको राम्रो पढाइ देखेर स्कुलको हेडमास्टरले एक दिन विनयलाई भन्नुभयो, तिम्रो पढाइ धेरै राम्रो छ, यदि तिमीलाई ठिक लाग्छ भने मेरो दिदी भिनाजु काठमाडौँमा बस्नुहुन्छ। तिमी मेरो दिदी भिनाजुको घरमा बिहान बेलुकी घरको काम गरेर राम्रो विषय लिएर पढ। म मेरो दिदी भिनाजुसँग तिम्रो बारेमा कुरा गरिदिन्छु भन्ने सल्लाह र सुझाव दिए। हेडमास्टरको कुरा विनयको बुबालाई पनि उचित लागेको थियो, तर विनयलाई किन किन हेडमास्टरको यो सल्लाह सिरोपर गर्न मन अलि लागेन र एक दुई दिनमा सोचेर सरलाई खबर गर्छु नि भन्यो। विनयलाई साइन्स विषय लिएर पढ्ने र डाक्टर बन्ने ठुलो इच्छा थियो, तर घरमा बुबा आमालाई ऋणको भारी बोकाएर यति ठुलो विषय पढ्न सक्ने सामर्थ्य उसमा थिएन। एक दिन विनय एसएलसीको प्रमाणपत्र लिन स्कुलमा जाँदा फेरि हेडमास्टरले विनयलाई त्यही कुराको प्रस्ताव राखे र विनयले नम्र हुँदै भन्यो, सर हजुरको सल्लाह एकदमै जायज हो, तर काठमाडौँमा बसेर साइन्स विषय लिएर घरको सबै काम गरिवरी पढाइ गर्दा झन् पढाइ बिग्रन सक्छ। यदि हजुरले मेरो स्थिति र पढाइलाई राम्ररी हेर्नु भएको छ भने मलाई छात्रवृत्ति दिलाइदिन सहयोग गरिदिनु भयो भने म जुन क्याम्पसमा पनि राम्रोसँग मेहनत गरी पढ्न सक्छु। विनयको यस्तो विचार सुनेर हेडमास्टरलाई पनि उचित लाग्यो र विनयलाई जति सक्दो आफूले छात्रवृत्ति मिलाइदिने वचन दिनुभयो। विनयको पढाइ र मेहनत अनि हेडमास्टरको सहयोगले विनयले क्याम्पस पढ्नलाई छात्रवृत्तिमा नाम निकाल्न सफल भयो। विनयले क्याम्पसको लागि छात्रवृत्ति पाएपछि विनयले बिर्तामोडमा बसेर पढ्ने मनासाय लियो। विनयको घरदेखि बिर्तामोड लगभग एक दिनको फरक थियो। घरमा सबैको सल्लाह बमोजिम विनयले बिर्तामोड आदर्श क्याम्पसमा साइन्स विषय लिएर भर्ना भयो र त्यही बिर्तामोडमा नै एक कोठा भाडामा लिएर बस्न थाल्यो। विनय बिहानको समयमा क्याम्पस जाने गर्थ्यो भने बेलुकाको समयमा त्यही घरबेटीको छोराछोरी र गाउँका 4-5 जना बच्चाहरूलाई ट्युसन पढाइदिने गर्थ्यो। त्यही ट्युसनको पैसाले आफ्नो खर्च टार्दै गरेको थियो। क्याम्पसमा पनि निकै नै मेहनती र राम्रो शील स्वभाव भएको कारणले विनय उत्कृष्ट छात्रमा गनिन्थ्यो। रितालाई देखेदेखि विनयको मन मस्तिष्कमा रितालाई मात्र सम्झिरहेको थियो। विनयले पहिलोचोटि रितालाई भेटेको समयमा त्यही बाटो रितालाई भेटिन्छ कि भनेर भौतारिरहन्थ्यो। कहिलेकाहीँ विनयसँग भेट हुँदा रिता आफ्नो बुवाको डरले नबोलिकन मुसुक्क हाँसेर मात्र हेर्थे, तर दुवैजनाले प्रत्यक्ष रूपमा राम्रोसँग कहिले पनि कुरा गर्न सकेका थिएनन्। विनयलाई रितासँग बोल्न निकै नै उत्सुक भएकोले एक दिन रिता घाँस काट्न गएको बेलामा विनय पनि रिताको पछि पछि लागेर गयो। रिता घाँस काट्दै गर्दा विनय रितासँग कुरा गर्दै बस्यो। यसरी दिन हप्ता गर्दै विनय र रिताबीच कुरा हुँदै जाँदा बिस्तारै बिस्तारै दुवैले एकअर्कालाई मन पराउन थालिसकेका थिए। एक दिन विनयले कुरा गर्दै जाने क्रममा आफूले मन पराएको प्रस्ताव राख्यो। रिताले पनि विनयलाई भित्रभित्रै मन पराइसकेको हुनाले विनयको प्रस्तावलाई सहर्ष स्वीकारिन्। दिन प्रतिदिन रिता र विनयको माया झन झन बढ्दै जान थाल्यो। उनीहरू एकअर्कासँग एक दिन पनि नबोली र नभेटी बस्न नसक्ने भइसकेका थिए। कहिलेकाहीँ रिताले बिना गल्ती आमा बुवाको गाली सुन्नु पर्दा रुँदै रुँदै सबै कुरा विनयलाई सुनाउने गर्थिन्। विनयले रितालाई सम्झाउँदै फकाउने गर्थ्यो। घरमा छोरी भनी अपहेलना गरेकी रितालाई विनयको माया साथले निकै नै हौसला दिएको थियो। कहिलेकाहीँ बिना गल्तीमा पनि अनेकौं गाली सुन्नु पर्दा सोच्ने गर्थिन्, मलाई माया गर्ने यो दुनियाँमा विनय बाहेक अरू कोही छैन, उसले मात्रै माया गर्छ, मेरो हरेक कुरामा साथ दिन्छ। बरु कसैलाई थाहा पत्तो नदिई विनयसँग सुटुक्क मन्दिरमा गई विवाह गरेर गएपछि कसैको गाली त सुन्नु पर्ने थिएन। यस्ता यस्ता यावत कुराहरू सोच्दै आफ्नो स्वर्णिम भविष्यको कल्पना गर्दै आफैमा हराउने गर्थिन्। हर बहत एउटै कुरा मात्र सोच्थिन्, बुबाको आतंकबाट सधैँको लागि मुक्ति र सुन्दर संसारमा रम्ने सपना देखिरहन्थिन्।
तर उनीहरूलाई यो अन्तर्जातीय प्रेम सफल हुन्छ या हुँदैन दुवैले सोच्न सकेको थिएनन्। उनीहरू केवल एकअर्काको मायामा हराउँदै जान थालेका थिए। रिताका बुवाको शील स्वभाव सबै रितालाई राम्रोसँग थाहा थियो। त्यसैले विनयसँग बेला बेलामा भन्ने गर्थिन्, विनय, हामी अन्तर्जातीय प्रेममा बाँधिएका छौँ। यदि मेरो बुवाले हाम्रो प्रेम स्वीकार्नु भएन भने र हाम्रो प्रेम सफल भएन भने तिमी के गर्छौ भनी सोध्थिन्। विनयले रितालाई सम्झाउँदै भन्ने गर्थ्यो, रिता, हामीले एकअर्कालाई साँचो माया गरेका छौँ। यदि तिम्रो बुवाले मान्नु भएन भने म तिमीलाई भगाएर भए पनि लान्छु। मेरो घर सानो भए पनि मेरो परिवारको मन ठुलो छ। तिमीलाई मेरो घरमा छोरी जस्तै गरी राख्नुहुन्छ। हामी सुख दुःख जे जस्तो हुन्छ खुसी भई बसौँला। तिमी धेरै चिन्ता नगर भन्ने गर्थ्यो। विनयको यस्तो कुरा सुन्दा रिताको मनमा विनयप्रति झन माया र इज्जत बढ्दै गयो। यसरी दुवैजना एकअर्का बिना बाँच्न नसक्ने कसम खाए। रिताको गाउँ त्यति ठुलो थिएन जहाँ उनीहरूको माया धेरै समयसम्म लुक्न सकोस्। बिस्तारै रिता र विनयको माया रिताको बुवाको सामु धेरै महिनासम्म लुक्न सकेन। रिताको बुवाले रिताको बारेमा सुनेपछि रितालाई कडा चेतावनी दिँदै गाली गर्न थाले। तर पनि रिताको विनयप्रति माया झन बढ्दै जान थाल्यो। बुवाको चेतावनीलाई वास्ता नगरी भेट्ने र बोल्ने क्रम नरोकिएपछि रितालाई गालीको साथसाथै यातना दिन सुरु गरियो। रिताको बुवा आमा आफ्नो जातीय र धन सम्पत्तिको धेरै अहम थियो। आफ्नो छोरीले नेवार केटालाई माया गरेको र आफूले भनेको नमानेपछि रिताको बुवा रिसले झन् क्रूर हुँदै गए। नेवार केटालाई छोरी दिएर समाजमा आफ्नो मान प्रतिष्ठामा ठेस पुर्याउन चाहँदैनथे। त्यसैले जसरी भए पनि विनय र रिताको प्रेम छुट्याउन भरपुर कोसिस गर्दै गए। बुवाको त्यस्तो यातना र चेतावनीले समेत रितालाई कुनै प्रभाव पार्न सकेन। जति गाली र यातना बढ्दै जान्थ्यो, विनयप्रतिको उनको चोखो मायाको पारो त्यति नै बढ्दै जान्थ्यो। यसरी रिताको बुवाले विनयको बारेमा नेवार जातीय र गरिबी भनेर अवहेलना गर्दै गाली गर्दै यातना गर्ने गरेकोले रिताले आफ्नो बुवालाई भित्री मनदेखि घृणा गर्न थालेकी थिइन्। उनको किशोर मनले हर बखत विनयको मायालाई हृदयदेखि नै पूजा गर्न थालेकी थिइन्। दिनरात उसैलाई सम्झिरहन्थिन्। सानैदेखि आफ्नो बुबाबाट छोरी भनेर हरेक कुरामा भिन्नता गरेर शिक्षा दिन नसकेका र आवश्यक माया ममता नपाउनुको कारणले पनि उनलाई विनयले गरेको मायाप्रति आकर्षित हुन बाध्य बनाएको थियो। चैतको खडेरीले एक झर पानीको अपेक्षा गरेको झैँ उनी पनि बुबाले कुनै दिन त माया गर्नेछन् भन्ने आशमा बसिरहन्थिन्। तर त्यो माया बुवाबाट कहिले रिताको लागि सम्भव भएन र बुवाले कडा चेतावनी र यातना दिँदा पनि विनयले आफूप्रति गरेको मायालाई बिर्सी छुट्टिएर बस्न सक्ने सामर्थ्य उनमा थिएन। प्रेम भनेको चिज नै दुबो जस्तो न हो, उखलेर जति फाले उति नै हरियो भएर मौलाउने। विनय र रिताको माया पनि दुबो जस्तै दिन प्रतिदिन झन्झन मौलाउँदै जान थाल्यो। आफूले जति सजाएर चेतावनी दिँदा पनि छोरीले आँखा छलेर विनयसँग हिँड्न र बोल्न नछाडेपछि छोरीमाथि निगरानी राखेन भनेर रिताको आमालाई समेत गाली गर्न थाले। केही सिप्न लागेपछि रितालाई घरबाट बाहिर जानदेखि बन्देज लगाइदिए। घरबाट बाहिर निस्कन बन्देज लगाइदिएपछि विनय र रिता दिनरात छटपटिन थाले। विनय रिताको एक झलक देख्न पाए पनि हुन्थ्यो भनेर रिताको घर वरिपरि घुम्न थाल्यो। त्यसरी विनय आफ्नो घर वरिपरि घुमिरहेको देखेर रिताको बुवाले निकै नै गाली गरे र विनयलाई मेरो छोरीबाट टाढा भएर बस, तँ जस्तो गरिब मान्छेले मेरो छोरीलाई प्रेम गर्ने साहस पनि कसरी गरिस् भन्दै तथानाम गाली गलोज गर्न थाले। एक दिन घरमा कोही नभएको मौका छोपी रिता विनयको डेरामा गइन्। धेरै दिनपछि भेट भएकोले दुवैजना अङ्गालोमा बाँधिएर निकै नै रोए र रिताले रुँदै भनिन्, विनय, म तिमी बिना बाँच्न सक्दिनँ, बरु मलाई विवाह गरी लैजाऊ। विनयले भन्यो, रिता, म पनि त तिमी बिना बाँच्न सक्दिनँ, तर अहिले नै यो सब सम्भव छैन, फेरि अहिले मेरो काम पनि राम्रो छैन। रिताले भनी, यदि तिम्रो साथ र माया पाएँ भने म जस्तो सुकै परिस्थितिमा पनि बस्न सक्छु, तर तिमीलाई नहेरी तिमीसँग नभेटी म कसरी बसौँ? विनयले भन्यो, रिता, यसरी आत्तिएर केही पनि समस्याको समाधान हुँदैन। म सबै बन्दोबस्त मिलाई मेरो बुवालाई लिएर तिम्रो घरमा बुबा आमासँग तिम्रो हात माग्न आउँछु। तिमी केही चिन्ता नगरी अहिले घर जाऊ भनी रितालाई सम्झाइ बुझाइ गरी घर पठायो। रिता घरमा आइपुग्नुभन्दा पहिले नै रिताको बुवा घरमा आइसकेका थिए। रितालाई देख्ने बित्तिकै रिसले क्रूर भई बाघले झम्टेको झैँ गरी रितालाई कपालमा समातेर कोठाभित्र लगी बेसमरी लौरोले पिट्न थाले। रिताले त्यो पिटाइ सहन नसकी कराउन थाली। छरछिमेकीहरूले रिता कराएको थाहा पाउँछे भनेर मुखमा कपडा कोचिदिएर फेरि पिट्न थाले।
पिटाइ खाँदा खाँदै रिता सहन नसकी बेहोस हुन पुगी। रिताको आमा घरमा आइपुग्दा पिटाइ खाएर छोरी बेहोस भएको देखेपछि हतार हतार पानी छ्यापेर बल्ल बल्ल होसमा ल्याइन्। रिताको शरीरभरि निलडाम बसेर चल्न सक्ने स्थिति समेत थिएन। रिता होसमा आइसकेपछि त्यस्तो हालतमा देख्दा रिताको आमाले पनि आफूलाई सम्हाल्न सकिनन् र भक्कानेर रोइन् उनी पनि। आखिर आमाको मन नै त हो, छोरीलाई त्यसरी निर्मम तरिकाले पिटेको र गाली गलोच गरेको त सहन सक्दिनथिन्। तर पनि उनलाई श्रीमानप्रति छोरीको दया देखाई सम्झाउने सामर्थ्य थिएन। त्यसैले पनि सबै कुरा सहन नसक्दा नसक्दै पनि सहन बाध्य थिइन्। त्यसैले छोरीलाई नै सम्झाउँदै रुँदै भनिन्, छोरी, यसरी दिन प्रतिदिन बुबाको हातबाट पिटाइ खाएर बस्नुभन्दा त्यो विनयलाई बिर्सिदे। यसरी तैँले दुःख पाएको म हेर्न सक्दिनँ। रिताले भनी, आमा, म विनयलाई साँचो माया गर्छु। सानैदेखि बुवाको माया कस्तो हुन्छ थाहा पाउन सकिनँ। अब विनयलाई छोडेर उसलाई धोका दिएर बाँच्नुभन्दा पिटाइ खाएर मर्न तयार छु। सानैदेखि बुवाको अपहेलनामा बसिरहेको हुँ म पनि। अब त झन् इज्जत जान्छ भनेर हदभन्दा धेरै गर्न सक्यो भने मारिदिनुहुन्छ होला। यदि विनयलाई माया गरेको सजायमा मार्न तयार हुनुहुन्छ भने ठिक छ आमा, बरु म मर्न तयार छु, तर धोका दिन सक्दिनँ। विनयले उसको घरबाट मेरो लागि कुरा लिएर आउँछु भनेको छ आमा, म विनयसँग नै विवाह गर्छु भन्दै रोइन्। यस्तै यस्तै कुरा गर्दै आफ्नो श्रीमानको व्यवहारबाट लाचार बनेकी आमा छोरीलाई अँगालो हाल्दै उनी पनि रोइन्। यसरी दिन बित्दै जाँदा डेरामा आफूलाई भेट्न आएकी रितालाई सम्झाइ बुझाइ उसको हात माग्न आउँछु भनी आशा देखाई विनयले फकाएर घर पठाएको थियो। विनयलाई अब यो समस्याको समाधान कसरी गरौँ भन्ने छटपटी भइरह्यो। सुत्न खोज्दा आँखा चिम्लने बित्तिकै उसको मनमा रिताको अनुहार र उसँगका विगतका कुरा आउन छाडेनन्। रिता र विनयको मन र उमेर मात्र मिलेको थियो, बाँकी केही मिल्न सकेन, न त परिवार, न त जात, न त हैसियत नै। ऊ धरतीमा बसेर आकाशको चाँदनीलाई आफ्नो बनाउन चाहिरहेको थियो, तर त्यो सब त्यति सजिलै सम्भव थिएन। विनयको पढाइ पनि लगभग अन्तिम अन्तिमतिर आइसकेको थियो, तर उसको पढाइमा मन जान छाडिसकेको थियो। किताबको अक्षरमा आँखा डुलाउँदा पनि रिता नै मुस्कुराइरहेकी छिन् झैँ लाग्थ्यो। कक्षाको ब्ल्याकबोर्डमा हेर्दा पनि उनी हाँसिरहेकी हुन्थिन् जस्तो लाग्थ्यो। साथीहरू कक्षा सकेर हिँडिसकेको पनि पत्तो नै पाउँदैनथ्यो। विनयको भोक निन्द्रा सबै हराइसकेको थियो। मलिन अनुहार लिएर केही दिन अघि भेट्न आएकी रिताको झझल्कोले उसलाई बारम्बार सताइरहन्थ्यो। ऊ यति विवश थियो कि न त खुल्लम खुल्ला प्रेमको घोषणा गर्न सक्थ्यो, न त उनलाई भगाएर आफ्नै सुन्दर संसारमा सजाउने हिम्मत नै गर्न सक्थ्यो। यतिसम्म कि शिर ठड्याएर रिताको बुवा सामु विवाहको प्रस्ताव लिएर जाने हिम्मत पनि उसको थिएन। तर पनि रिता नजरबन्दमा परेको र उसलाई यातना दिँदै गरेको खबर पाएपछि विनय झन छटपटीमा पर्दै गयो। उसको मनमा रितालाई भेट्ने झन तीव्र इच्छा हुन्थ्यो। ऊ दिनभर त्यसै कोठामै झोक्राएर बस्ने गर्थ्यो। कहिलेकाहीँ त विनय सोच्ने गर्थ्यो, यदि म आफै ऊदेखि टाढा भइदिएँ भने उसलाई बुबाको यातनाबाट त मुक्ति मिल्छ होला। तर रितासँगको वियोगको कल्पना मात्रले पनि उसको सासै निस्केला जस्तो भएर आउँथ्यो। एक मनले त घरमा आफ्नो बुबालाई भनेर रिताको घरमा उसको हात माग्न जाउँ झैँ लाग्थ्यो, तर आफ्नो घरको आर्थिक अवस्था सम्झँदा पनि उसलाई कहाली लागेर आउँथ्यो। उसको माटोको झुपडी हेरेर रिताको बुबाले आफ्नी छोरी उसलाई दिन्छन् भन्ने कुरामा ऊ स्वयंलाई विश्वास थिएन। रितालाई बुबाले आफूप्रति देखाएको घृणा अनि तिरस्कार र यातनाको ज्यादतीले दिक्क भएर उसलाई बुबाको यातना पनि विनयको मायाको निम्ति सामान्य लाग्न थाल्यो। जति बुबाले पिटेर दर्दनाक यातना दिए पनि केवल विनयलाई मात्र सम्झिरहन्थे। त्यसपछि छोरीलाई कुनै पनि हालतमा विनयदेखि छुट्याउन उपाय नलागेपछि उनले विनयलाई कोठा दिएको छिमेकी घरबेटीलाई समेत घरमा बोलाई हप्की दप्की लगाई विनयलाई कोठाबाट निकाल्ने प्रयास गरे। तर विनयको घरबेटीले पनि विनयकै कारण आफ्नो बच्चाहरूको शैक्षिक यात्रा सुधारिएको हुँदा विनयलाई घरबाट निकाल्न सकेन। यसरी छिमेकीले पनि विनयलाई डेरा सर्न नदिएपछि रिताको बुवाले आफ्नो अपमान भएको महसुस गरे र झन् रिसले कुर बने। रितालाई घरबाट बाहिर निस्कन नदिएपछि उता विनय पनि रिताको एक झल्को अनुहार हेर्न नपाउँदा निकै छटपटाउँथ्यो। त्यही छटपटीले गर्दा एक दिन विनय रिताको घर वरिपरि घुम्दै बसेको थियो। यसरी आफ्नो घरको वरिपरि विनयलाई घुम्दै बसेको देखेर रिताको बुवा रिसाउँदै घरमा काम गरिरहेको दुई तीनजना केटाहरूलाई यसलाई कुटेर मारेर फ्याँकिदे भन्दै कराए।
रिताले भित्रबाट सुनी। रिताको बुवाले विनयलाई कुट्न र मार्न आदेश दिएको सुनेपछि रिता चिच्याएर रुन कराउन थाली। त्यसरी रिता बेसरी कराउन थालेपछि फेरि बुवाको पिटाइ खान्थे। पिटाइ खाँदा खाँदा रिताको शरीरभरि निलडाम र चोटै चोट लागेको थियो। उता रिताको बुवाले पठाएको केटाहरूले विनयलाई निकै नै कुटपिट गरी फर्किएछन्। रिता रुँदै आफ्नो बुबालाई गाली गर्दै बसेको देखेर रिसले कुर भई आएर अब तेरो विनयलाई ती केटाहरूले मारी फालेर आइसके भन्दै गाली गरे। आफ्नो विनयलाई मारेर फालेको खबर सुन्दा रिताको होस हवास नै गुम्यो र रिताले पागलसरी आफ्नो बुबालाई भयभरको बल प्रयोग गरी झम्टिन गई। यसरी रिता आफूमाथि जाइ लाग्दै कराएको सुनेर छरछिमेकमा आफ्नो इज्जत घट्ला भन्ने कुरामा रिताको बुवा निकै नै सतर्क थिए। त्यसैले ढोका थुनेर पिट्ने गर्न थाले। प्रेम भनेको घामको किरण हो जुन कसैले चाहेर पनि छेक्न सक्दैन। बर्खायाम यस्तो बाढी हो जसलाई चाहेर पनि कसैले रोक्न सक्दैन। हृदयबाटै उम्रिने यस्तो असीम प्यास हो जसलाई कसैले पनि जहीँ त्यहीँ पोख्न सक्दैन। रिताले विनयप्रति गरेको माया पनि कसैले रोकेर रोक्न नसक्ने भइसकेको थियो। यसरी विनयलाई मारेको खबरले रिता पागल सरी रुँदै कराउँदै बसी। रिताको बुवाले चरम यातना दिँदा दिँदै रिताको शरीरभरि चोटै चोट भइसकेको थियो। रिताको मुखबाट बेहोसी अवस्थामा पनि विनय विनय नाम मात्र निस्किरहेको हुन्थ्यो। रिताको बुवाले पिट्न पठाएको केटाहरूको पिटाइ खाएर विनय कोठामै एक्लै रिताकै बारेमा सोचेर हर बखत झोक्राइरहेथ्यो। विनय बिस्तारै ठिक हुँदै गयो र विनयको क्याम्पसमा उसको पढाइ पनि सकियो। आफ्नो घरको आर्थिक स्थिति देखेर रिताको बुवाले आफ्नो छोरी दिँदैनन् भन्ने पक्का विश्वास थियो विनयलाई। धेरै सोचेपछि रितालाई भगाएर लाने सोच बनायो र आफूले ट्युसन पढाउँदै गरेको एउटा बच्चालाई भोलि बिहान सबेरै रितालाई जसरी भए पनि घरबाट निस्कनु, म त्यहीँ घर नजिकैको बाटोमा पर्खिबसेको हुन्छु भनेर खबर पठायो। त्यो बच्चा साँझ रिताको घरमा खेल्दै जाने निहुले रिताको घरमा पुग्यो। त्यसबेला रिताको बुवा बाहिर गएको समय भएकोले हत्तपत्त विनयले भनेको सबै कुरा भनेर निस्क्यो। त्यो खबर रिताको आमाले सबै सुनिरहेकी थिइन्। यो खबर सुनेपछि रिताको आमा दोधारमा परिन्। के गरौँ नगरौँ झैँ भयो, तर फेरि सोचिन्, यसरी आफ्नो श्रीमानको यातना सहेर बस्नुभन्दा छोरीको खुसी विनयसँग नै छ भने मैले यस्तो यातनाबाट छोरीलाई मुक्ति दिनैपर्छ भन्ने सोचेर भोलिपल्ट रिताको आमाले आफूसँग भएको अलिअलि पैसा सबै दिएर रितालाई खुसी साथ आशीर्वाद दिई घरबाट विनयले भनेको समयमा बिदा गरी पठाइदिन्। अनि आफूले केही थाहा नपाएको झैँ गरी घरको कामधन्दामा लागिरहन्। तर डर र त्रासले भने आफ्नो दिमाग ठिक ठाउँमा थिएन। भोलिपल्ट बिहानै रिताको बुबा उठ्ने बित्तिकै सधैँ हल्ला गरी कराइरहने रिताको केही आवाज नआउँदा हत्तनपत्त कोठामा गई हेरे, तर रिता कोठामा नभएपछि रिताको आमालाई सोधे। रिताको आमाले बिहानैदेखि आफू काममा लागिरहेको हुनाले आफूलाई केही जानकारी नभएको कुरा बताएपछि पक्कै पनि रिता भागी भनेर आफू लगायत घरमा काम गर्ने राखेको केटाहरूलाई लिएर खोज्न गए। तर उनीहरूको भाग्य भनौँ या नियतिको खेल, रिता र विनय हतार हतार आफ्नो गन्तव्यतिर जाँदै गर्दा बीच बाटोमै रिताको बुवाले फेला पारिहाले। उनीहरूलाई भेट्ने बित्तिकै रिसले कुर हुँदै विनयलाई समातेर निर्मम तरिकाले पिट्दै भने, यदि तैँले रितालाई माया गरेकी होस् भने यसरी भगाएर होइन, हिम्मत छ भने तेरो बुवालाई भनेर मेरो घरमा रिताको हात माग्न आइज, म तिमीहरूको बिहे गरिदिन्छु भन्दै नाना थरी गाली गलौज गर्न थाले। विनयले भन्यो, बुबा हामी एकअर्कालाई धेरै माया गर्छौँ, यसरी हाम्रो माया नछुटाइदिनुहोस्। यदि हजुरले रितालाई दिनुहुन्छ भने म मेरो बुबालाई भनेर रिताको हात माग्न आउँछु, तर रितालाई केही नगर्नु भन्दै रुँदै हात जोड्यो। रिता जतिसुकै रोई कराई गर्दा पनि आफ्नो बुवाको अगाडि केही सिप लागेन र विनयलाई बेसरी पिटेर बेहोसी अवस्थामा त्यहीँ छोडेर रिताको बुवाले रितालाई लिएर घर फर्के। रिताको बुवाको निर्मम पिटाइपछि विनयको केही उपाय लागेन र रितालाई छोड्न सक्ने अवस्था पनि भएन। पछि विनय आफ्नो घर गयो र परिवारसँग रिता र आफ्नो बारेमा सबै कुरा राख्यो। विनय बुबासँग रिताको हात मागिदिन रुँदै बिन्ती गर्यो। आफ्नो छोरा यसरी रोएको विनयको बुवाले सहन सकेनन्। बुबाले पनि रिताप्रतिको प्रेम भावमा यसरी तडपिएको छोरालाई झन् चिडाउन चाहेनन् र छोराको खुसी त्यही केटीमा हुन्छ भने ठिकै छ, म भोलि रिताको घर जान्छु र कुरा गर्छु भनी विनयलाई आश्वासन दिए।
भोलिपल्ट बिहानै विनयको बुबा र विनयको काका रिताको घर जानलाई निस्के र पर्सिपल्ट रिताको घरमा पुगे। रिताको घरमा पुगेपछि रिताको बुवासँग भेटेर रिताको र आफ्नो छोराको प्रेम स्वीकारिदिनु भन्दै रिताको बुवासँग रिता र विनयको विवाहको लागि हात मागे। तर रिताको बुबाले विनयको बुवालाई गरिबीको लालछना लगाएर आफ्नो र उनीहरूको औकात देखाउँदै विनयको बुवाको अपमान र बेइज्जत गर्न थाले। यति मात्र नभई विनयको बुबालाई आफ्नो छोरा ठिक ठाउँमा राखिनस् भने तेरो एउटा भएको छोरा पनि गुमाउनु पर्ला भन्दै धम्की दिएर हप्की दप्की लगाएर अनेकौं गाली गलौज गर्दै घरबाट निकालिदिए। आफ्नो छोराको खुसीको निम्ति रिताको हात माग्न आएको विनयको बुबा अनेकौं गाली गलौज सुनेर र आफ्नो अपमान र बेइज्जत सहेर लाचार भई रिताको घरबाट निस्के। विनय र आफ्नो छोरीको खुसीको लागि आशीर्वाद दिएर बिदा गरेकी थिइन् ती आमाले, तर उनीहरूले चाहेको गन्तव्यसम्म पुग्न सफल हुन सकेनन्। रितालाई फर्काएर ल्याएपछि पनि घरसम्म आएर विनयको बुबा रिताको हात माग्न आउँदा पनि आफ्नै अडिगमा बसेको श्रीमान देखेर भित्रभित्रै रिसले क्रोधित भई रिताको मुख हेर्दै लाचार बन्दै यो छोरीले कस्तो कर्म लिएर यो घरमा जन्मिछे भन्दै रितालाई मनमा नै धिक्कार्दै बसिन्। रिताले विनयको बुवाको अपमान गरी पठाएको र आफूलाई विनयसँग विवाह नगरिदिने थाहा पाएपछि बरु मलाई मारिदे भन्दै पागल जस्तै कराउन थालिन्। विनयको बुबा आफ्नो अपमान र बेइज्जत सहेर रिसले क्रोधित भई घरमा आएर विनयलाई सबै कुरा बतायो र अबदेखि रितालाई बिहे गर्ने सपना छोडिदे, अब पनि त्यही केटीको पछि लागेर हिँडिस् भने मेरो मरेको अनुहार हेर्दै बस भनी आमा बुवाको कसम दिई विनयलाई बिर्तामोड पठाएनन्। विनय अब झन् दोधारमा पर्न थाल्यो। आफ्नो पढाइ सकेको कारणले पनि अब के बहाना बनाइजाने केही सोच्न नै सकेको थिएन। विनय बिर्तामोड जान नपाएपछि घरमा नै एक्लै छटपटिरहन्थ्यो। रिता पनि विनयको यादमा रुँदै कराउँदै बसेकी थिइन्। यसरी रितालाई न त दिनमा भोक थियो न त रातमा निन्द्रा नै। विनयलाई भुल्न नसक्ने भएपछि आफ्नो कपाल आफै लुच्ने, आफ्नो शरीरमा जताततै आफैले टोकेर रगताम्य हुने गर्थिन्। बुबा घरमा नभएको थाहा पाएपछि रिताको भाँडभैलो झन् उग्र हुन्थ्यो। दिएको खाना फ्याँक्दिने, ओछ्यानका लुगा गुटुमुटु पारेर फ्याँक्ने, लगाएको लुगा च्यात्ने, कोठाभित्रै दिसा पिसाब गर्ने लगायतका काम गरेर विद्रोह गर्न थालेकी थिइन्। उनको अवस्था देख्दा यस्तो लाग्थ्यो कि के सही के गलत छुट्याउने हैसियत नै गुमाइसकेकी छ। धेरैजसो समय रिता सुतेरै बिताउँथिन्। नसाले लट्ठ परे जस्तो। जब बिउजेर विनयको कुरा सम्झिन्थिन् एक प्रकारको आतङ्क नै मचाउँथिन्। त्यस दिन करिब 3 बजेसम्म कुनै पनि चालचुल नसुनेपछि रिताकी आमा छटपटाइन्, कतै आत्महत्या पो गरिन् कि भनेर। आखिर आमाको मन हो, आगोको रापमा नौनी पग्लिएको झैँ पग्लिहाल्यो र आफूलाई सम्हाल्न सकिनन्। भान्साको काम त्यत्तिकै छोडेर हतार हतार छुरी थुनेको कोठातिर दौडिन् र बिस्तारै ढोका खोलिन्। ढोका खोल्ने बित्तिकै रिता बत्तिएर विनय विनय भन्दै चिच्याउँदै बाहिर दौडिन्। त्यही बेला घर अगाडि आइपुगेको रिताको बुवाले उनलाई च्याप्प समातेर ला तेरो विनय यहाँ छ भन्दै गालामा डाम बस्ने गरी झापु हिर्काउँदै भित्र लागे। बाघे झापु खाँदा पनि रिताको आँखाबाट पटक्कै एक थोपा आँसु समेत निस्केन। रिसले टोकुला झैँ गरी बुबालाई हेरिरहन्। उनको हेराइबाट रिताको रिस अझ उर्लियो र कोठाभित्र लगेर रिसको आवेगमा तेरो विनय अस्ति गाडीले हानेर मरिसक्यो, अब तेरो विनय यो संसारमा छैन। रिताको बुवाले यति मात्र के भनेका थिए, रिताले कोठामा राखिएको सामानहरू छरपष्ट पारेर भाँड भैलो गर्दै कोठाको कुनामा भेटिएको खिया परेको काँटी टिपेर आफ्नो बुवालाई गाली गर्दै मलाई एक्लै छोडेर विनय मर्न सक्दैन भन्दै भित्ताभरि विनयको नाम लेख्दै बसिन्। आफ्नै छोरीले आज तथा नाम गाली गर्दै यस्तो व्यवहार गरेको देखेर उनलाई एक कुल बारुलाले टोक्न आएको झैँ महसुस भयो। रिता कराएको कसैले थाहा नपाउन् भनेर हतार हतार ढोका लगाएर आफू बाहिर निस्के। आफ्नो छोरीको यस्तो हालत देख्दा पनि रिताको बुवाको मनमा दया माया केही पलाउन सकेन। आफ्नै घमण्डमा अडिग भएर बसिरहे, तर समाधानको उपाय सोच्दै निधारका नसाहरू फुलाउन थाले। रिता र विनयको भेट नभएको पनि करिब 3 महिना बितिसकेको थियो। त्यो 3 महिनामा रिता र विनयले एकअर्कालाई नसम्झिएको कुनै दिन हुँदैनथ्यो। यता रिता सधैँ विनयको यादमा रुँदै कराउँदै तहल्का मचाउँदै बसेकी थिइन्। उता विनय पनि रितालाई सम्झेर एक्लै भक्कानिएर रुने गर्थ्यो। फेरि आफ्नो मनलाई आफैले सम्झाउने गर्थ्यो। रितालाई म जस्तो गरिब परिवारको केटाले माया गर्नु नै मेरो भुल भयो, अब मलाई नदेखेपछि रिताले अहिलेसम्म त आफ्नो मनलाई सम्हालिसकेकी होली भन्दै सोच्ने गर्थ्यो।
तर दिन समय सधैँ एकै नासको हुन सकेन। बिस्तारै बिस्तारै विनयको आमा पनि निकै नै बिरामी पर्दै जान थालिन्। घरमा बुढी हजुरआमा र बिरामी आमाको रेखदेख गर्ने कोही नभएपछि विनयलाई सबैतिरबाट विवाहको लागि दबाब आउन थाल्यो। त्यही बीचमा विनयको दिदीले आफ्नो आफन्त पढ्नेसँग विनयको विवाहको कुरा लिएर आइन्। आफ्नो आमा सिकिस्त बिरामी र बुढी हजुरआमा लगायत घरको रेखदेख गर्ने कोही नभएको र रितासँगको आफ्नो विवाह पनि सम्भव नहुने देखेर विनयले विवाह गर्ने निर्णय गर्यो र केही दिनपछि विनयले दिदीले कुरा ल्याएको केटीसँग साधारण किसिमले विवाह गर्यो। विवाह गरेको केही दिनसम्म त विनय रितालाई सम्झेर रुनेर छटपटाउने गर्थ्यो, तर जति सम्झेर रोए पनि उनीहरूको प्रेम, उनीहरूको आँसु न त भगवानले देखे न त आफ्नाले नै। जे जस्तो परिस्थिति आइपरे पनि समयसँगै चल्नुपर्ने एउटा कठपुतली जस्तै जता नचाहे त्यतै नाच्नुपर्ने जिन्दगी रहेछ। विनय यस्तै यस्तै सोच्दै घरको यताउता काममा लागिरहन्थ्यो। विनय वैवाहिक जीवनमा बाँधिएपछि घरको परिस्थिति र केही बाध्यताले गर्दा रितालाई बिस्तारै भुल्दै जान थाल्यो र आफ्नो पढाइ अनुसारको सहरको अस्पतालमा काम गर्नलाई नाम निकाल्ने कोसिस पनि गर्न थाल्यो। यो पटक विनयको भाग्यले साथ दिएर उसको पढाइ अनुसार सहरको ठूलो मानसिक अस्पतालमा नाम निकाल्न सफल भयो। विनयको अस्पतालमा नाम निस्केपछि घरदेखि सहरसम्म दिनदिनै जाने आउने गर्न सम्भव थिएन। त्यसै कारणले विनयले सहरमा एउटा कोठा भाडामा लिएर बस्दै अस्पतालमा कार्यरत भई काम सुरु गर्न थाल्यो। अस्पतालको व्यस्त काम र घरको जिम्मेवारीले गर्दा विनयले रितालाई बिर्सँदै जान थालिसकेको थियो। कहिलेकाहीँ कोही रिता नाम गरेको बिरामी जाँच गर्नुपर्दा त्यो नाम देखेर रितालाई सम्झेर अलि भावुक बन्ने गर्थ्यो र फेरि निरन्तर आफ्नो काममा लागि पर्थ्यो। रिता भने विनयको माया र यादहरूलाई बिर्सन नसकेर उनी कुन स्थितिमा जिन्दगीसँग लड्दै थिइन् भन्ने कुरामा विनय अनभिज्ञ थियो। न त उसले रिताको बारेमा केही जानकारी नै लिन उचित ठान्यो, न त लिन चाह्यो नै। विनय केवल आफ्नो व्यस्त जिन्दगीसँग नै रमाउँदै बस्न थाल्यो। रिताको बुबाले बेला बखत विनयको खबर बुझिरहन्थे। विनयका बुबा आमाले विनयलाई तह लगाए कि लगाएनन् भनेर थाहा पाउन निकै हर बखत आतुर बनेका हुन्थे। विनय आफ्नै संसारमा रमाउन थालिसकेको थियो भने रिता विनयको वियोगमा मरासन्न अवस्थामा पुगिसकेकी थिए। एक दिन रिताको बुबाले अरू मानिसबाट विनयको विवाह भइसकेको र सहरमा गएर बसेको छ भन्ने खबर थाहा पाउने बित्तिकै मानौ उसले सुनको असर्फी नै भेटाए जस्तो भयो। खुसीले रमाउँदै सबै काम छोडेर हतार हतार घरमा आई रिताको आमालाई सुनायो। उनी पनि पतिको खुसीमा केही बेर रमाइन्। रिताको बुवा घरबाट बाहिर निस्कन साथ रिताको आमाले मनमा कुरा राखिरहन सकेनन् र गएर सुनाइहालिन्। खुब विनय विनय भनेर मर्न खोज्छेस् नि, तेरो विनयले अर्कै केटीसँग बिहे गरेर सहरमा बसेर काम गर्दैछ अरे। तँलाई माया गर्ने भए त्यसले अर्को केटीसँग बिहे नै गर्दैनथ्यो। रिता भने आफ्नै सुरमा ख्या परेको काँटीले भित्तामा विनयकै नाम लेखिरहेकी थिए। विनयकै नाम लेख्दा लेख्दै मर्न चाहन्थे। रिताको आमाले विनयले बिर्सिएको खबर थाहा पाएपछि छोरी केही सम्हालिन्छ कि भन्ने आशा गर्दै रिताको आमाले विनयको बारेमा सुनाएकी थिइन्। तर आमाको कुराले रितालाई उल्टो असर पर्न गयो। यस्तो कुरा सुनेपछि रिता झन् रिसले क्रोधित भई अझैसम्म पनि मलाई ढाँट्ने, कहिले मरिसक्यो भन्ने, कहिले सहर गयो भन्ने, अनि अहिले आएर फेरि बिहे गरिसक्यो भन्ने भन्दै उनी आमालाई झम्टे झैँ चिथोर्न लागिन्। हतार हतार छोरीको सामुबाट उम्कनु बाहेक उनीसँग अरू कुनै विकल्प थिएन। बल्ल तल्ल रितालाई धकेलेर आफू कोठाबाट बाहिर आएपछि बेकारमा छोरीलाई सुनाएछु भनेर सोचिन्। रिताले आमाको कुरा सुनेपछि थाहा पाइन् कि विनय मरेको छैन रहेछ भन्ने। तर विनयले अर्को विवाह गर्यो भन्ने कुरामा एक मनले पनि रिताले विश्वास गर्न सकेकी थिएनन्, किनकि रितालाई विनयमाथि पुरा भरोसा थियो। घरबाट नदिए पनि एक न एक दिन विनय अवश्य पनि लिन आउँछ भन्ने विश्वास थियो। यही विश्वास र भरोसाले रिता विनय आउने आश गर्दै बाँचेकी थिइन्। त्यसपछि रिताले पहिलाभन्दा झन बढी कराउने, तहल्का मचाउने गर्दै जान थालिन्। जति तहल्का मचाउँथिन् बुवाको पिटाइ त्यति नै खान्थिन्। बुवाको पिटाइ खाँदा खाँदै रिताको शरीर नै ढुङ्गाको मुढा झैँ भइसकेको थियो। रिताको झन रुने, कराउने, चिच्याउने दिन प्रतिदिन बढ्दै जान थाल्यो। बाटोमा हिँड्ने बटुवाहरू समेत उनको रुवाई र चिच्याइ सुनेर बाटोमा एकछिन टक्क अडिन्थे। एकपटक राम्ररी घरतिर हेर्थे अनि अनौठो मान्दै बाटो लाग्थे। कतिपय चाहिँ फर्की फर्किकन घर र वरपरको वातावरणलाई निहाल्थे।
छिमेकीहरू भने उनको रुवाई सुनेर पनि केही थाहा नपाएको झैँ गर्थे। उनीहरूको घरको मामलामा चासो देखाएर रिताको बुवासँग दुश्मनी मोल्न चाहँदैनथे। यसरी बाटो हिँड्ने मान्छेले समेत आफ्नो घरतिर हेर्दैछन् भन्ने थाहा पाउन साथ रिताको बुवा झन आक्रोश हुँदै रितालाई पिट्दै चुप लगाउन लगाउँथे। दिनरात कराउने भएपछि अब केही न केही उपाय त निकाल्नु पर्यो भनेर रिताको बुवाले भयभरको दिमाग लगाउन थाले। विनयसँगको बिछोडले रिता दिन प्रतिदिन कमजोर हुँदै थिइन्। उनी रातभर निदाउन सक्थिनन्। मनको पीडाभन्दा शरीरको पीडा उसलाई सामान्य लाग्न थालिसकेको थियो। विनयको यादले बेसरी छटपटाउँदाखेरि रिताले आफ्नो कपाल आफैले लुस्ने, शरीरमा जताततै टोकेर रगतम्य हुने गरी आफैलाई पीडा दिन थालिन्। विनय गाउँमा नभएपछि बिस्तारै रितालाई कोठाबाट बाहिर निकाले। तर कोठाबाट बाहिर निकाल्न साथ रिता बाटोतिर विनय विनय मलाई लिन छिट्टै आऊ भन्दै चिच्याउँदै दौडिन थालिन्। यसरी बाटोतिर कराउँदै दौडिएपछि बल्ल तल्ल समातेर फेरि कोठामै थुनिदिए। दिन प्रतिदिन रिताको जीवन झन दर्दनाक बन्दै जान थाल्यो। रिताको बुवाले अरू केही विकल्प सोच्न नसकेपछि रितालाई निन्द्रा लाग्ने औषधि खुवाउन सुरु गर्न थाले। औषधिको मात्रा छौन्जेलसम्म रिता मस्तले सुत्थिन्। जब औषधिको मात्रा सकिँदै जान थाल्थ्यो फेरि रिताको त्यही क्रियाकलाप दोहोरिन थाल्यो। सुरु सुरुमा रितालाई रातिको समयमा मात्र औषधि सेवन गराइदिन्थ्यो। औषधिको मात्रा सकिँदै गएपछि फेरि रिताले शरीरमा जताततै आफैले आफैलाई टोकेर चिथोर्न थाल्थिन्। जताततै टोकेर चिथोरेर रगताम्य भएको ठाउँमा घाउ पाकेर पिपे पिपले गनाउने भइसकेको थियो। पछि पछि रिता जति धेरै रुने कराउने गर्थिन् त्यति नै औषधिको मात्रा झन बढाइदिन्थे। दिन प्रतिदिन रितालाई कडाभन्दा कडा औषधिको सेवन गराइदिनाले रिताले आफ्नै घरका मान्छेलाई पनि चिन्न छाडिन्। बोली लठेब्रो हुन थाल्यो। बिस्तारै बिस्तारै त्यो लठेब्रो बोली समेत बन्द हुन थाल्यो। यसरी रिताले पुरै तरिकाले मानसिक सन्तुलन गुमाएर कसैलाई चिन्न नसक्ने हुन थालिन्। मानसिक सन्तुलन गुमाएर कोही कसैलाई चिन्न नसके पनि केही कुराको याद नभए पनि रिताले बेला बेलामा ओठको इसाराले उनी विनय विनय भनिरहेकी हुन्थिन्। आफन्तहरू सारा बिर्सिए पनि रिताले विनय नाम भने कहिले पनि बिर्सिन सकिनन्। मानौ उनका लागि त्यो नाम मन्त्र हो, उसको बाँच्ने आधार हो। रिताको भाइ सहरमा औषधि उपचारले गर्दा पुरै तरिकाले ठिक भएको खबर थाहा पाएपछि घरमा सबै परिवार खुसीले गदगद भए र रिताको बुवा आफै छोरालाई लिन सहर गए। रिताको भाइ घर आउँदै गर्दा बाटोभरि आफ्नो बुवासँग माफी माग्दै अन्जानमा गल्ती गरेर कुलतमा फसी आफूले दुःख भोग्नु परेको कुरा आफ्नो बुवासँग सबै बेली विस्तार लगाउँदै घर आइपुग्यो। घरमा आइपुग्न साथ बुढाबुढी भएका हजुरबा हजुरआमा र आमालाई ढोग गरेर हतार हतार दिदी दिदी भन्दै बोलाउँदै रिताको कोठामा पस्यो। कोठामा पसेर हेर्दा रिताको भाइ दिदीलाई देखेर छाँगाबाट खसेको झैँ भयो। रिताको त्यस्तो हालत देखेर हेरेको हेरे भयो। शरीरभरि जताततै घाउ नै घाउ भएर पिप बगिरहेको, कपालभरि जुम्रा र लेखाको साम्राज्य खडा भएको। गर्मीको समय भएकोले हप्तौँसम्म ननुहाइदिँदा उनको जिउमा घाउ खटेरा निस्केर पुरै पाक्न थालिसकेको। दिदीलाई त्यस्तो हालतमा देखेपछि रिताको भाइ नजिक गएर दिदी म तिम्रो भाइ भन्दै बोलायो। तर रिताले केही नबोलेपछि दिदी मलाई चिनौ भन्दै अँगालोमा बेरेर बेसरी रोयो। तर रिताले आफ्नो भाइलाई न त चिन्न सकी न त बोल्न नै, केवल एकहोरो मात्र हेरिरहिन्। अब रिताको भाइलाई दिदीको यो हालत कसरी र किन भयो बुझ्नु थियो। त्यसैले बाहिर निस्केर आफ्नो बुवासँग कुन परिस्थितिले दिदी यस्तो अवस्थामा पुगिन् भनेर सबै कुरा सोध्न थाल्यो। तर बुवा केही नभनी चुरोटको सर्को तान्दै चुपचाप बसिरहे। बुवाको जवाफ केही नआएपछि आमालाई सोध्न थाल्यो। रिताको आमाले रिताको बारेमा केही नलुकाइकन आफ्नो छोरा समक्ष सबै कुरा रुँदै सुनाइन्। रिताको भाइले आमासँग आफ्नो दिदीको बारेमा सबै कुरा बुझिसकेपछि उनलाई बुवासँग धेरै रिस उठ्यो। एउटा प्रेम गर्ने जोडीलाई त्यसरी छुट्याएर यस्तो हालतमा पुर्याउने आफ्नै बाउप्रति घृणा जागेर आयो र रिताको भाइले बुवासँग धेरै नै झगडा गर्यो र भन्यो, छोरी भनेको त घरको लक्ष्मी हुन्, तर तपाईँले कहिले त्यो छोरीलाई आफ्नो सम्झिनु भएन। पढाइ लेखाइ अन्य हरेक कुराहरूमा त वञ्चित गराउनु भयो भयो, आज आएर केवल नेवार र गरिब केटा भएर तपाईँले प्रेम गर्ने जोडीलाई छुट्याएर आफ्नै छोरीलाई कडा यातना दिएर यस्तो हालतमा पुर्याई मनरोगी बनाउन अलिकति पनि दया माया लागेन। अरे बाउ हो कि दुश्मन हो तपाईँ? आज तपाईँले धन सम्पत्ति र आफ्नो इमानप्रति गर्व गरेर मेरो दिदीको यस्तो हालत बनाउनु भयो होइन? अब मर्दा पनि सबै धन सम्पत्ति छातीमा पोको पारेर लैजानु, चाहिँदैन मलाई तपाईँको खोक्रो इज्जत र धन सम्पत्ति।
छोरीको त यस्तो हालत गर्नुभयो, अब आजबाट छोरा पनि सधैँको लागि मर्यो भनी सम्झनु। तपाईँलाई त मेरो बाउ भन्न पनि लाज लाग्यो, यस्तो पनि हुन्छन् बाउ भन्ने भन्दै आफ्नो बुवालाई तथा नाम गाली गलोज गर्दै रुन थाल्यो। आफ्नो छोरीलाई त्यस्तो यातना दिएर यस्तो हालत गर्दासम्म नपग्लिएको मन तर आज आफ्नै छोराले तथा नाम गाली गर्दै वचन लगाएको सुनि रिताको बुवा रुन थाले। रिताको भाइले आफ्नो दिदीलाई त्यस्तो हालतमा देखेपछि रिसको आवेगमा के भनेर कसो भने केही भ्याउनै पाएको थिएन। त्यो दिनको राति नै रिताको भाइले आफ्नो आमासँग रितालाई सहरको अस्पतालमा लगेर उपचार गराउने सल्लाह गर्यो र आमा पनि रितालाई अस्पतालमा लाने कुरामा राजी भइन्। भोलिपल्ट बिहानै रितालाई भाइले मुख हात गोडा धोइदिएर हात खुट्टाका नङ काटी नुहाइदिएर पाकेको घाउ सबै सफा गरिवरी अस्पताल लाने तयारी गर्यो। रिताको घरदेखि बस चढ्ने ठाउँसम्म लगभग 1 घन्टा जति पैदल हिँड्नुपर्ने बाटो थियो। तर पनि रिताको भाइले हिम्मत गरेर आफ्नो दिदीलाई पिठ्युमा बोकेर घरबाट अस्पतालको लागि निस्कियो। यो सब दृश्य रिताको बुबाले टुलु टुलु हेर्दै बसेका थिए। छोराले रितालाई पिठ्युमा बोकेर हिँडेपछि रिताको बुवा छोराका पछि पछि लाग्दै गए। बाटोमा हिँड्दै गर्दा छोराले भनेका शब्द र आफूले रितामाथि गरेको दुर्व्यवहार मन मस्तिष्कमा छाउन थाले र पश्चातापको भुमरीमा पर्दै पाइला अगाडि बढाउँदै गए। लगभग आधा बाटो पुगेपछि छोरा धेरै गलेको देखेर बाबु त धेरै गलिस, अब एकछिन म बोक्छु भन्दै छोराको हात समाउन गए। तर रिताको भाइले आफ्नो दिदीलाई बोक्न दिन मानेन र रिसाउँदै अब किन बोक्नु पर्यो र, पर्दैन बोक्न, म आफै सक्छु भन्दै अगाडि बढ्न खोज्यो। रिताको बुबाले आफ्नो छोरासँग आफूले रितामाथि गरेको दुर्व्यवहार प्रति माफी माग्दै हात जोडी रुन थाले। आफ्नो बुबा रुँदै हात जोडी माफी मागेको देखेर रिताको भाइको मन पग्लियो र भन्यो, अब मसँग माफी मागेर के गर्नुहुन्छ र, दिदी ठिक हुनुभयो भने दिदीसँगै माफी माग्नु भन्दै रोयो। त्यसपछि रितालाई उसको बुबाले बोकेर हिँडे। रिता जन्मेदेखि छोरी भनेर कहिले मायाले नबोलाएको छोरीलाई पहिलोपटक पिठ्युमा बोकेर हिँड्दै थिए। यसरी दुवैले पाले पालो बोक्दै बस चढ्ने ठाउँमा आइपुगे। रितालाई अस्पताल ल्याएको अघिल्लो दिन नै विनयको हजुरआमा सिकिस्त बिरामी भएको खबर आएको हुनाले विनय घर गएको थियो। घर पुगेको 2 दिनमा नै हजुरआमाको देहान्त भयो। हजुरआमाको देहान्तपछि सबै काज क्रिया सकेपछि 20 दिनको दिनमा विनय सहर फर्कियो र भोलिपल्टदेखि नै आफ्नो नियमित काममा लाग्यो। विनयलाई अरू बिरामीको साथसाथै बेड नम्बर 13 को पनि जिम्मा लगाइदियो। विनय आफ्नो बिरामीलाई सोधपुछ गर्दै जाने क्रममा बेड नम्बर 13 मा पुग्यो। नयाँ बिरामी भर्ना भएको कारणले नर्सलाई सोधपुछ गर्दै फाइल पल्टाउँदै हेर्दै गयो। बिरामी अर्को दिशातिर फर्केर सुतिरहेको हुनाले बिस्तारै आफूतर्फ फर्काउँदा रितालाई देखेपछि विनयले आफूले टेकेको जमिन नै भाँसिएको झैँ भयो। रितालाई त्यस्तो हालतमा देख्दा विनयलाई रिङ्गटाले फनफनी घुमाएर लड्न खोज्यो, तर हत्तपत्त विनयसँगै भएको नर्सले समातेर मेचमा बसालिन्। विनयले सपनामा पनि सोचेको थिएन कि रिता यस्तो हालतमा बसेकी थिए भनेर। विनय एकहोरो रितालाई हेरिबस्यो। नर्सले विनय सर, विनय सर भन्दै बोलाउँदै गर्दा पनि विनयले कसैको आवाज नै सुन्न सकेन। नर्सले गजगजाएर बोलाउँदा बोलाउँदा बल्ल विनय झस्केर यताउता हेर्न थाल्यो। नर्सले विनयलाई पानी पिउन दिइन् र पानी पिएर फेरि विनय रितालाई छुन थाल्यो। रिता रिता भन्दै बोलाउन थाल्यो। रिता एउटा काठको मुडो झैँ पल्टिरहेकी थिइन्। उसले विनयलाई चिन्न नसके पनि उसको ओठले भने विनयकै नाम पुकारिरहेको थियो। रिताले आफूलाई चिन्न नसके पनि आफ्नो नाम बोलाइरहेको सुनेपछि विनय रितालाई अँगालो हालेर बेसरी रुन थाल्यो। रिताको भाइ बाहिरबाट आउँदा यो सब दृश्य देखेर अचम्म मान्दै हेरिबस्यो र विनयको नजिक गएर विनयलाई सोध्न थाल्यो, हजुरले मेरो दिदीलाई चिन्नुहुन्छ र? किन मेरो दिदीलाई यसरी अँगालो हालेर रुनु भएको? हजुर को हो र भनी सोध्यो। विनयले आफ्नो आँखाको आँसु पुस्दै भन्न थाल्यो, तिमी रिताको भाइ हो र? हो, म रिताको भाइ। म घरमा नभएको बेलामा मेरो दिदीको यस्तो स्थिति भएको रहेछ, त्यसैले यहाँ ल्याएको। विनयले भन्यो, रिताले मलाई चिन्न नसके पनि जसको नाम उसले पुकारिरहेकी छिन् म त्यही अभागी विनय हुँ। हजुरको बुवाले हाम्रो विवाह सम्भव हुन नदिएपछि म यस अस्पतालमा कार्यरत भई काम गर्दै बसेको थिएँ। मलाई लागेको थियो रिताले मलाई भुलिसकेकी होलिन् भनेर, तर आज रिता यस्तो हालतमा बसेकी रहेछिन् मलाई थाहा थिएन। यो सब सुनेर रिताको भाइ केही नबोली चुपचाप बसिरह्यो। विनयले भन्यो, मेरी रिता, तिमीले किन यति धेरै माया गर्यौ मलाई? आखिर किन तिमीले आफ्नो हालत यस्तो बनायौ भन्दै विनय रितालाई अँगालो हालेर बिलौना गर्दै रुँदै थियो।
विनयले त्यसरी आफ्नो दिदीलाई अँगालो हाल्दै बिलाउन गरी रोएको देखेर रिताको भाइले विनयलाई, विनय दाई, तपाईहरूको जीवनमा जे जस्तो भयो भयो, अब यसरी रोएर केही पनि हुँदैन। फेरि रोएर र बिलाउन गरेर मात्र पनि त समस्याको समाधान हुँदैन। बरु जे जसरी हुन्छ हजुरले मेरो दिदीलाई ठिक गरिदिनुहोस्। तपाईँहरूको माया छुट्याएर तपाईँहरूमाथि जुन मेरो बुवाले अन्याय र अत्याचार गर्नुभयो, बुबाको तर्फबाट म हजुरसँग माफी माग्छु भन्दै विनय सामु हात जोडी माफी माग्यो र विनयलाई धेरै सम्झाइ बुझाइ गर्यो। अब विनयको लक्ष्य भन्नु नै रितालाई जसरी हुन्छ ठिक पारेर मानसिक सन्तुलन फिर्ता ल्याउनु थियो। त्यसैले विनयले आफूभन्दा ठूलो डाक्टरहरूको परामर्श लिँदै सहयोग र सुझाव लिँदै उपचारको क्रम तीव्र रूपमा अगाडि बढाउँदै लग्यो। विनयले उपचारमा केही कसर छोडेन। अस्पतालमा विनयको आफन्त भनेपछि सबै डाक्टर र नर्सहरूले पनि रितालाई राम्रो हेरचाह गर्ने गर्थे। विनयले औषधि उपचारको साथसाथै आफूलाई चिनाउने पनि भरपूर कोसिस गर्दै गरेको थियो। रितालाई अस्पताल भर्ना गरेर औषधि उपचार गर्न थालेको 4-5 महिनापछि बिस्तारै उसमा केही सुधार हुँदै गएको थियो। तर पनि विनय र भाइलाई चिन्न सक्ने क्षमता भने भएको थिएन। कहिलेकाहीँ विनय बोल्दाखेरि उसको दिमागमा भने विनयको आवाज गुन्जन्थ्यो र यताउता हेर्दै बस्थिन् र विनय विनय भन्दै बोलाइरहन्थिन्। विनय नजिक आएर पनि रिता, म तिम्रो विनय, म तिमीसँगै त बसेको छु नि, हेर त भनेर बोल्दा पनि विनयलाई राम्रोसँग चिन्न सक्दिनथिन्। यसरी आफूलाई चिन्न नसके पनि आफ्नो नाम पुकारिरहेको सुन्दा विनय आफ्नो क्याबिनमा गएर भक्कानिएर रुने गर्थ्यो। विनयले उपचार झन तीव्र रूपले अगाडि बढाउँदै जान थालेपछि रिता 7-8 महिनापछि बिस्तारै बिस्तारै आफूमाथि बुबाले गरेको दुर्व्यवहार र कडाभन्दा कडा यातना र विनयको माया सबै कुरा सम्झिँदै जान थालिन्। रिताले विनय र आफ्नो भाइलाई चिन्न थालेपछि भाइ र विनय खुसीले रुन थाले। विनय आफ्नो ड्युटी सकाएर रितासँगै बसिरहेको थियो। रिताले विनयसँग भन्दै थिइन्, विनय, मलाई थाहा थियो तिमी मलाई छोडेर एक्लै बस्न सक्दैनौ भनेर। हेर त, आज हामी यहाँ सँगै छौँ। अब मलाई यहाँबाट छिटोभन्दा छिटो लैजाऊ विनय। फेरि बुवाले मलाई तिमीबाट छुट्याएर लैजानुहुन्छ, म तिमीबाट अब टाढा भएर बाँच्न सक्दिनँ भन्दै अँगालो हालेर रुँदै बसिन्। तर बिचरा भर्खरै मात्र ठिक भएको रितालाई के थाहा थियो र जसको अँगालोमा बेरेर रुँदै थिइन्, जसले आफ्नो जिन्दगी ठानेर आशा र भरोसामा बाँचेकी थिइन्, अब ऊ अरू कसैको जिन्दगी बनिसक्यो भनेर। रुँदै गरेको रितालाई विनयले सम्झाउँदै धेरै चिन्ता नगर रिता, अब बिस्तारै सब ठिक हुन्छ भनी सम्झाउँदै बस्यो। धेरै पछि रिताको मुहारमा मिठो मुस्कान देखेको थियो विनयले, तर त्यो मुस्कान कति दिनलाई पो हुने हो भनेर सोच्दै विनय छटपटाउँथ्यो। अहिलेसम्म आफ्नो बुवाको आँखामा रिस र आक्रोश मात्र देखेकी रिताले पहिलो पटक आफू सामु बसेर आँखामा आँसु लिँदै मायाले छोरी भनेर सम्बोधन गरी बोल्नु नै रिताको जीवनमा सबैभन्दा ठुलो प्राप्ति थियो। वर्षौंसम्म छोरी भनेर बोलाएको शब्द सुन्नका लागि लालायित भएकी रिता आज बुबाले छोरी भनेर सम्बोधन गरी बोल्दा रिताले नडराइकन बुवासँग विनम्र हुँदै भनी, बुवा, मलाई माफ गरिदिनु है, मैले हजुरहरू सबैलाई धेरै दुःख दिएँ, सबैलाई धेरै चिन्तामा डुबाएँ, तर आज सबैको माया, सहयोग अनि विनयको मायाको साथसाथै उसको अथाह प्रयासले म ठिक हुन सकेँ। सायद हजुरको माया पाउनको लागि नै यो सब भएको होला, त्यसैले त आज मैले हजुरको माया पाएँ। म हजुरलाई माया गर्छु बुवा, तर म विनयलाई पनि धेरै माया गर्छु। म ठिक भए पनि विनय बिना बाँच्न सक्दिनँ बुवा, अब त हाम्रो मायालाई बुझेर हामीलाई स्वीकार्नु भन्दै रिताले आफ्नो बुवाको सामु रुँदै भनी। बुवाले भन्नुभयो, त्यस्तो होइन छोरी, माफी त मैले पो माग्नुपर्छ। एउटा बुवा भएर पनि मैले बुवाको कर्तव्य कहिले पनि पुरा गर्न सकिनँ। तिमीहरू एकअर्कालाई निकै नै माया गर्थ्यौ, तर तिमीहरूको मायालाई बुझ्न नसकी आफ्नै घमण्ड र अहमले गर्दा तिमीहरूलाई अनेकौं यातना दिएर तिम्रो र विनयको माया छुट्याउन हर प्रकारले कोसिस गरिरहेँ। तर म धेरै गलत रहेछु। जब छोराछोरी नै आफ्नो साथमा नभएपछि जतिसुकै धन सम्पत्ति भए पनि के नै अर्थ रहन्छ र। मेरो यो घमण्ड र आफूमा भएको अहमलाई तेरो भाइले छिनभरमै तोडिदियो र मेरो आँखा खोलिदियो। सबै बुबा आमा हरेक कुरामा सही नै हुन्छन् भन्ने पनि छैन। कुनै कुरा बुबा आमाले सोच्न नसकेको कुरा छोराछोरीले सम्झनु पर्ने हुँदो रहेछ, जुन अहिले महसुस गर्दैछु।
वर्षौंदेखि बुवाको मायामा तडपिएर मेरो मायाबाट वञ्चित थियौ, तर अब म तिमीलाई बुवाको मायाबाट कहिले पनि वञ्चित गर्दिन छोरी भन्दै आँखाभरि आँसु बनाउँदै हरेक शब्द शब्दमा पश्चाताप मान्दै रितासँग माफी मागे। रिताको बुवाले मनमा नै सोचे, आज मेरो कारणले गर्दा नै विनय अरू कसैसँग विवाह बन्धनमा बाँधिसक्यो, तर यो कुरामा छोरी अनभिज्ञ छिन्। तर भर्खरै मात्र ठिक भएको छोरीलाई विनयको विवाहको बारेमा अहिले नै भन्नु उचित लाग्दैन र विनयको बारेमा केही भनेनन्। बुबाले आफूसँग रुँदै माफी मागेको देखेर रिताले सहन सकिन र बुवाको हात समातेर भनी, बुबाले पनि आफ्नो छोरीसँग माफी माग्छ र जे जस्तो गर्नुभए पनि हजुर मेरो बुबा हो भन्दै अँगालो हालेर रोइन्। विनय यो सब हेरेर मौन नै बसिरह्यो र रितालाई सम्झाउँदै भन्यो, रिता आज तिमी धेरै रोइसक्यौ, अब धेरै नरौ, भर्खरै मात्र त ठिक भएकी छेउ, फेरि तिमीलाई गाह्रो हुन्छ, आफूलाई सम्हाल, म एकछिनमा आउँछु है भनी विनय आफ्नो क्याबिनमा गयो। क्याबिनमा बसेर रिताको बारेमा सोच्न थाल्यो। अब रिता ठिक भइसकी, यो स्थितिमा मेरो विवाह भइसकेको कुरा थाहा पाई भने अब फेरि उसले आफूलाई सम्हाल्न सक्दिन, म अब कसरी उसलाई यस्तो कुरा भनौँ। यस्तै यस्तै सोच्दै विनय छटपटाएर क्याबिनकै रुममा यताउति भौतारी रहेको थियो। रिताको बुवा विनयको क्याबिनमा आए र विनयसँग आफूले गरेको गल्तीको हात जोड्दै माफी मागे। आफूले त्यस्तोसँग यातना दिएर उनीहरूको प्रेम छुटाए पनि मनमा केही पनि रिसको भाव नराखी छोरीको औषधि उपचारमा केही कमी नराखी रितालाई ठिक गरेकोमा धन्यवाद दिए। रिताको बुवाको यो सब कुरा सुनेर विनयले भन्यो, बुबा म पहिला त एउटा डाक्टर हुँ, मेरो कर्तव्य हरेक बिरामीलाई राम्रोसँग औषधि उपचार गरेर ठिक पार्नु हो। फेरि रिता त मेरो माया थियो, मेरो जिन्दगी थियो, उसलाई म कसरी यस्तो हालतमा छोड्न सक्छु र? हजुरले म नेवार गरिब भनेर जुन भेदभाव गरी आफ्नो अहम र घमण्डलाई कायम राखी आफ्नै अडिगमा बसेर आफूलाई भन्दा पनि धेरै माया गर्ने मेरो रितालाई मबाट छुट्याउनु भयो, मेरो जिन्दगी मबाट छुट्याउनु भयो। अहिले आएर हजुरले मसँग माफी माग्दैमा यो माफीको के नै औचित्य रह्यो र? अब मेरो बारेमा सब कुरा थाहा पाउँदा रिताले मलाई माफी दिन सक्छिन् या सक्दिनन् थाहा छैन। हजुर रिताको बाबा हुनुहुन्छ, त्यसैले हजुरलाई त रिताले माफ गर्न सक्ले, तर म हजुरलाई कहिले पनि माफी दिन सक्दिनँ, किनकि हजुरले मेरो माया र मेरो जिन्दगी मबाट छुटाउनु भएको छ। त्यसैले हजुर मेरो माफीको हकदार कहिले पनि हुन सक्नुहुन्न। बरु सक्नुहुन्छ भने मेरो बारेमा अहिले रितालाई केही पनि नभनिदिनु होला। उचित समय आएपछि म आफै रितालाई सबै कुरा भन्नेछु। कसैको माया नपाएर तडपिएकी रितालाई अब हजुरले जतिसक्दो खुसी र माया दिनुहोला। अब मलाई एउटै कुराको डर छ कि रिताले मैले विवाह गरिसकेको कुरा थाहा पाएपछि उसले आफूलाई कसरी सम्हाल्न सक्छ होला। यस्तो कुरा सोचेर म आफै डरले काम्न लागिसकेँ। अब हेरौँ के हुन्छ। यति भनेर विनय आफ्नो क्याबिनबाट बाहिर निस्केर रितासँग गएर बस्यो। रिताको बुवा विनयको कुरा सुनेर केही भन्न नसकी निशब्द भएर बसे। दिन बित्दै जाने क्रममा रिताको स्वास्थ्यमा निकै सुधार हुँदै थियो। अब अस्पतालबाट 2-4 दिनमा डिस्चार्ज हुने कुरा हुँदै थियो। विनयले आफ्नो ड्युटी सकाएर धेरैजसो रितासँगै समय बिताउने गर्थ्यो। घरिघरि विनयको मोबाइलमा फोन आइरहने गर्थ्यो। कुनै कुनै फोन आउँदा विनय बाहिर गएर निकै बेर कुरा गरी भित्र आउने गर्थ्यो। रिताले विनय कसको फोन आएको होला, तिमी त निकै बेर कुरा गरी आयौ त भनेर सोद्धा विनयले कहिले घरबाट बुवाले गर्नुभएको, कहिले साथीहरूको भनी रितासँग डाँट्ने गर्थ्यो। अब अस्पतालबाट डिस्चार्ज हुने दिन नजिक आउने थालेपछि विनयले रितालाई सबै सत्य बताउनै पर्छ मैले, फेरि अरू कतैबाट मेरो बारेमा थाहा पाइन् भने झन् सम्हाल्न गाह्रो हुन्छ भन्ने सोचले विनयले रितालाई भन्यो, रिता तिमी अस्पतालमा बस्दा बस्दा निकै दिक्क भयो होला, तिमी र म भोलि एकछिन बाहिर घुम्न जाने है। रिताले पनि खुसी हुँदै हुन्छ नि विनय, तिमीसँग बस्न र घुम्न जान पाउनु मेरो लागि खुसीको कुरा हो नि भनिन्। रितासँग कुरा गर्दै गर्दा विनयले मोबाइल चलाइरहेको थियो। त्यत्तिकैमा विनयको मोबाइलमा चार्ज सकियो र त्यही रिताको बेडनिर मोबाइल चार्जमा राखेर दुवैजना विगतका सुख दुःखका कुरा गर्दै बसिरहेका थिए। एक्कासी अस्पतालमा विनयको नाम लिँदै इमर्जेन्सी वार्डमा छिटो आइपुग्नु भनेर एनाउन्स गर्यो। विनयले भन्यो, रिता केही इमर्जेन्सी केस आइपरे जस्तो छ, तिमी बस्दै गर, म गएर आउँछु है भन्दै हतार हतार विनय इमर्जेन्सी वार्डतिर दौडिँदै गयो। हतारमा जाँदा विनयले आफ्नो मोबाइल लिएर जान बिर्सेछ। रिता त्यत्तिकै बेडमा पल्टिरहेकी थिइन्।
विनयको मोबाइलमा छिनछिनमा म्यासेजको घन्टी बजिरहेको थियो। एकैछिनपछि फोनको घन्टी पनि बज्न थाल्यो, तर रिताले केही वास्तै नगरी चुपचाप बसिरहेकी थिइन्। निकै बेर लगातार धेरै फोन आइरहेको हुनाले रिताले न कसैको इमर्जेन्सी फोन पो आएको हो कि बरु फोन उठाएर सोधिराख्छु भन्ने सोचले फोन उठाइन् र बिस्तारै हेलो भनिन्। उताबाट केटीको आवाज आयो, हेलो, यो फोन विनयको होइन र? रिताले भनी, यो फोन विनयको नै हो, तर उहाँको फोनमा चार्ज सकिएको हुनाले फोन चार्जमा राखेर इमर्जेन्सी वार्डमा जानुभएको छ। केही खबर छ भने भनिराख्नु, म उहाँ आउनु भएपछि भनिदिन्छु। उताबाट आवाज आयो, म विनयको श्रीमती बोलेको, उहाँ आइपुग्नु भयो भने मलाई कल गर्नु भनेर भनिदिनुहोस् है। रिताले भनी, हुन्छ, म खबर गरिदिन्छु। यति भनेर फोन राखिदिन्। रिताले फोनमा विनयको श्रीमती भनेको सुन्ने बित्तिकै उसलाई सारा संसार नै हल्लिएको झैँ भयो। एकचोटि त रितालाई विश्वास पनि लागेन कि विनयले आफूसँग केही कुरा लुकाएको होला भनेर, तर फेरि त्यत्तिकै कसैले जिस्काएको होला भनेर सोचिन्। तर कोही केटी मान्छेले यत्तिकै फोन गरेर उसको श्रीमती पनि त भन्न सक्दैन। रिता झन् दोधारमा परिन्। भर्खरै मात्र ठिक भएकी रिताले केही सोच्नै सकिनन्। एक्कासी ठुलो आवाज निकालेर विनय भन्दै रुन थालिन्। रितालाई के गरौँ कसो गरौँ भएर कोठाभित्र नै यताउता हिँड्दै बसिन्। त्यही छटपटीले रिङ्गाटा लागेर रिता भुइँमा लड्न पुगिन्। बाहिरबाट रिताको भाइ आइपुग्दा भुइँमा लडिरहेको दिदीलाई देखेर एक्कासी आत्तियो र रिताको भाइले हतनपत उठाएर बेडमा राख्यो र पानी पिलाइदियो। भाइले भन्यो, दिदी के भएर फेरि किन यसरी लड्नुभयो? रिताले भनी, केही भएको छैन बाबु, बाहिर जान लागेको थिएँ, एक्कासी रिङ्गाटा लाग्यो, त्यसैले लडेको पत्तो नै पाइनँ। तर बाबु एउटा कुरा मैले बुझ्न सकिनँ, जीवनमा हरेक कुरा मैमाथि किन वज्रपात आइपर्छ? किन दुःख दिनलाई भगवानले खालि मलाई मात्र देख्छ बाबु? किन र यो संसारमा अरू कोही मानिस छैनन् र? जहिले पनि भगवानको नजरमा मै मात्र पर्छु भन्दै आँखाभरि आँसु बनाइन्। रिताको भाइ दिदीको कुरा सुनेर अलमल्लमा पर्यो। कतै दिदीले विनयको बारेमा त केही थाहा पाएर यस्तो कुरा गरेको हो कि भन्ने शङ्का गर्यो। भाइले भन्यो, दिदी भर्खरै त तपाईँ ठिक हुनुभएको छ, यसरी अहिले नै जताततै हिँडडुल गरेर हिँड्ने बेला भएको छैन। फेरि भगवानले सबैलाई दुःख पनि त दिँदैनन्, जसमा अलि धेरै सहन सक्ने क्षमता राख्छ उसैलाई कहिलेकाहीँ अलि दुःख दिन्छन्। तर दुःख दियो भन्दैमा हिम्मत हारेर आफू निराश हुनु हुँदैन, हिम्मत जुटाएर अगाडि बढ्ने साहस गर्नुपर्छ। कसैलाई थाहा हुँदैन दिदी, भोलि समयले मानिसलाई कहाँबाट कहाँ पुर्याउँछ, तर जता पुर्याए पनि आफूले हिम्मत र साहस गरी अगाडि बढ्यो भने त्यही भगवानले नै हर कदममा साथ दिन्छन्। तर आज किन दिदी तपाईँले फेरि यस्तो कुरा गर्नुभएको, के भएर? यस्तो कुरा गर्दा गर्दै रिताको भाइको आँखामा आँसु भरिसकेको थियो। रिताले भाइलाई विनयको बारेमा केही सोध्न मात्र के लागेकी थिइन्। विनय रिताको नजिक आइपुग्यो। विनयलाई देख्ने बित्तिकै रिता रिसले चुर भएकी थिइन्, तर विनयसँग सही जानकारी लिनु थियो, त्यसैले आफूलाई सम्हाल्दै मुसुक्क हाँसेर सोधिन्, आइपुग्यौ विनय, कस्तो बिरामी आएको रहेछ र के भएको रहेछ नि? उसले भन्यो, मानसिक अवस्था ठिक नभएको बिरामी रहेछ, दौडेर बाटोमा जाँदा मोटरबाइकले हानेर टाउकोमा चोट लागेको रहेछ। रिताले भनी, तिम्रो काम पनि कति गाह्रो है विनय, भोक निन्द्रा थकाइ केही नभनेर रात दिन बिरामीको उपचार गरी नयाँ जीवन दिन्छौ है, तिम्रो काम देखेर खुसी लाग्छ। उसले भन्यो, रिता के गर्नु, हामी डाक्टरको लक्ष्य नै मृत्युको मुखमा पुग्न लागेकालाई पनि नयाँ जीवन दिनु हो। अनि अरू भन, के गर्दै थियौ त? रिताले आफूले केही थाहा नभएको जस्तो गरी सोधी, विनय अहिले तिम्रो घरमा को को हुनुहुन्छ नि? सबै थाहा छ त रिता तिमीलाई, मेरो परिवारमा को को छ भनेर, बरु हजुरआमा चाहिँ बित्नुभयो। रिताले भनी, विनय म यति धेरै लामो समयसम्म बिरामी भएर बसेँ, मलाई केही होस हवास नै थिएन। त्यति लामो समयसम्म तिम्रो घरमा अरू कोही सदस्य थप्यो कि भनेर सोधेँ कि? यसरी रिताको यो प्रश्नले विनय अलि अकमकाउँदै बोल्यो, कोही पनि सदस्य थपिएको छैन रिता, अब तिमी आराम गर। यति भनेर विनयले आफ्नो मोबाइल चार्जबाट निकालेर हिँड्न खोज्यो, तर रिताले विनयको हात समातेर रोकी। विनय, आज मलाई सबै साँचो र सही कुरा बताऊ, तिम्रो मोबाइलमा धेरैचोटि फोन आइरहेको थियो, अङ्ग्रेजीबाट नाम सेभ गरेको रहेछौ, मैले त्यो नाम चिन्न सकिनँ। आखिर तिम्रो जीवनमा म बाहेक अरू कोही पनि त छैन नि भन्ने सोचेर फोन उठाएँ, तर त्यो फोन अरू कसैको नभई तिम्रो श्रीमतीको रहेछ। अब भन विनय, तिमीले विवाह गरिसकेको हौ र? के त्यो फोन गर्ने मान्छे तिम्रो श्रीमती नै हो र? रिताको यस्तो कुरा सुनेपछि विनयको होस आवाज नै उड्यो। के भनौँ नभनौँ अकमकम्म पर्यो र हतार हतार आफ्नो कल रिसिभमा हेऱ्यो।
फोन आफ्नै श्रीमतीको रहेछ। अब विनयले रितालाई सबै सत्य बताउनु बाहेक अरू केही विकल्प थिएन। रितालाई सम्झाउँदै भन्यो, रिता, तिमीलाई यो सब सत्य बताउँछु भनेर नै भोलि हामी घुम्न जाउँ भनेको थिएँ। त्यति बेला मेरो बारेमा सबै कुरा बताउनलाई तिम्रो हालत ठिक थिएन। अहिले निकै सुधार हुँदै गएको भएर सबै कुरा बताउँछु भन्ने सोचेको थिएँ, तर आज सबै मैले बताउनुभन्दा पहिला नै यसरी तिमीले थाहा पायो। रिता रुँदै बसेकी थिए। रिताको घरमा रितालाई माग्न गएको बेलामा आफ्नो बुबालाई बेइज्जत गाली गलौज गरी पठाएको र आफ्नो आमा बिरामी भएर घरको परिस्थितिमा परेर विवाह गर्न दबाब आएपछि बाध्यतावश आफूले विवाह गर्नु परेको सबै कुरा रिताको समक्ष जस्ताको तस्तै राख्यो। विनयको सबै कुरा सुनिसकेपछि रिता झन् आक्रोशमा आई र गालामा एक झापडा हानेर विनयलाई समाउँदै रुन कराउन थाली। विनयले रितालाई धेरै सम्झाउने कोसिस गर्यो, तर रितामा विनयको कुरा सम्झन सक्ने सामर्थ्य नै थिएन र रिता विनयसँग रुँदै भन्न थाली, विनय, तिमीले किन मलाई यस्तो गर्यौ? किन मलाई यसरी धोका दियौ? तिमीलाई त मैले जिन्दगी ठानेकी थिएँ। तिम्रो लागि मैले मेरो बुवाको मान मर्यादा र इज्जत केही सोचिनँ। तिमी नै मेरो सब थोक हौ भनेर कसैको कुरा सुनिनँ। मेरो बुबाले मलाई जतिसुकै यातना दिएर त्यस्तो अवस्थामा पुर्याउँदा पनि मैले केवल तिम्रो मायालाई सम्झेर जस्तोसुकै यातना पनि सहिरहेँ, किनकि त्यति बेला तिम्रो माया मेरो साथमा थियो। बुबाले जति यातना दिनुहुन्थ्यो त्यति नै तिम्रो नाम लिँदा मलाई त्यस्तो यातना सामान्य लाग्थ्यो। दुनियाँले मलाई जे जस्तो लालछना लगाए पनि तिम्रो मायाको अगाडि केही जस्तो लाग्दैनथ्यो। तिम्रो नाम भगवानको जप जपेको जस्तै हर बखत पुकारिरहन्थे, तर आज तिमीले नै मलाई यति ठुलो धोका दियौ। उसले भन्यो, त्यस्तो होइन रिता, म पनि तिमीलाई असाध्यै माया गर्छु, तर म त्यति बेला विवश थिएँ। फेरि तिमी यस्तो हालतमा थियौ भनेर मलाई थाहा पनि थिएन। मैले सोचेँ तिम्रो बुवाले हाम्रो विवाह सम्भव हुन नदिएपछि तिमीले पनि मलाई बिस्तारै भुल्दै गयौ होला जस्तो लागेको थियो। यदि तिम्रो हालतको बारेमा मैले थाहा पाएको भए म जस्तो परिस्थितिमा पनि विवाह गर्ने थिएन। रिताले भनी, मेरो बुवाले हाम्रो विवाह सम्भव हुन दिएनन्। तिम्रो बुवाले मसँग विवाह गर्न दिनु भएन, त्यो म मान्छु विनय, तर म कस्तो अवस्थामा बसेकी थिएँ एकपल्ट पनि बुझ्ने कोसिस गरेनौ है। चाहे बाध्यताले तिमीले विवाह गरेको थियौ या रहरले, त्यो मलाई थाहा छैन, तर अब मैले तिमीलाई माया गरेको बापत तिमीसँग एउटा कुरा माग्छु, के तिमी मेरो इच्छा पुरा गरिदिन सक्छौ? विनयले भन्यो, भन रिता, के कुरा हो? यदि मैले दिन सक्ने रहेछु भने खुसी साथ दिनेछु। उसले भने, मैले तिमीलाई आफूलाई भन्दा पनि कैयौँ गुणा बढी माया र विश्वास गरेँ। तिम्रो मायाले नै म मनरोगी भएर यो अस्पतालमा आइपुगेँ र संयोगले हामी भेट भयौँ। तिमीले दिनरात केही नभनी धेरै मेहनत गरेर मलाई ठिक पार्न पनि सफल भयो, तर विनय, अब त म ठिक भइसकेँ। अब म ठिक भएर पनि मैले के पाएँ त? मेरो जिन्दगीको के नै अर्थ रह्यो र? बरु म पहिलाकै ठिक थिएँ, कमसेकम जिउँदो लास सरी भएर बसे पनि तिम्रो नाम पुकार्दै त बसेको थिएँ। तिम्रो न्यानो माया मेरो साथमा थियो र मैले फेर्ने हरेक सासमा तिम्रो नाम थियो। अब त मैले पुकार्ने तिम्रो यो नाम पनि तिमीले अरूलाई नै सुम्पिसकेको रहेछौ। अब म तिमी बिना बाँच्नुको के नै अर्थ रह्यो र विनय? तिमीले नै मलाई यो नयाँ जीवन दिएको हौ, अब तिमीले नै मलाई मृत्यु देऊ। तिमी त एउटा डाक्टर हौ नि, तिमीसँग त विभिन्न मानिसहरूलाई ठिक पार्ने औषधि हुन्छ भने मार्ने औषधि पनि त हुन्छ नि। बिन्ती छ विनय, म पल पल तिम्रो यादमा मर्नुभन्दा म बरु एकैपल्ट तिम्रो हातले मर्न चाहन्छु। मलाई मृत्यु देऊ विनय। रिताले यस्तो भन्दै विनयको खुट्टा समाउँदै रोई र रुँदा रुँदै बेहोस भई। विनयले रितालाई उठाएर बेडमा राखिदियो। रिता बेहोस अवस्थामै मलाई मृत्यु देऊ विनय भन्दै बरबराइरहेकी थिए। विनय रुँदै रिताको खुट्टामा टाउको राखेर मलाई माफ गरिदेऊ रिता, म तिम्रो मायाको लायक हुन सकिनँ, यो संसारको सबैभन्दा अभागी मान्छे म नै रहेछु भन्दै रुँदै बस्यो। विनय र रिताको कुरा सुनेर रिताको भाइ मौन बसी सबै कुरा सुनिरह्यो, किनकि सुन्नु बाहेक उसको अरू केही विकल्प थिएन। दुवैजना एक आपसमा कुरा गर्दै बसेको बेलामा बीचमा बोल्नु पनि उचित थिएन। रिता धेरै रोई कराई गरेको हुनाले उसको मुख पुरै सुकिसकेको थियो। विनयले गिलासमा पानी राखेर रितालाई पिलाउन खोज्यो, तर रिताले पानी पिउन मानिन। बेला बेलामा रिता मलाई बुझ्ने कोसिस गर न प्लिज, मसँग कुरा गर न, यसरी चुप लागेर मौन भएर नबसन भन्दै रितालाई गचगच्याउँदै बस्यो। तर रिताले विनयतिर हेर्न मन नै गरिन र चुपचाप रुँदै बसिरहेकी थिए। दुवैजना त्यसरी रुँदै बसेको देखेर रिताको भाइले विनयलाई भन्यो, विनय दाई, हजुर पनि निकै नै थाकिसक्नुभयो, हजुर एकछिन आराम गरेर आउनु, म दिदीसँग अलिकति कुरा गर्छु। रिताको भाइले त्यसो भनेपछि विनय आँसु पुस्दै कोठाबाट बाहिर निस्केर आफ्नो क्याबिनमा गयो। ग्लासमा भएको पानी लिएर रिताको भाइ रितासँगै बस्यो। दिदी, यता मलाई हेर्नुहोस् त, यो पानी अलिकति मात्र भए पनि पिउनुहोस् त। रिताले भनी, नै बाबु, मलाई अब केही पनि पिउनु छैन। किन बाबु, तैँले मलाई उपचार गर्न ल्याइस्, बरु तैँले पनि त्यत्तिकै छोडिदिएको भए अहिले यो दिन त देख्नु पर्ने थिएन। अब मलाई बाँच्न मन छैन, म मर्न चाहन्छु बाबु। तैँले थाहा पाइस् नि विनयले कसरी मलाई धोका दियो। ऊ नै भनेर बाँचेर बसेको थिएँ, अब कसको लागि बाँचौँ र म? भाइले भन्यो, दिदी, तपाईँले मलाई आफ्नो भाइ सम्झनुहुन्छ भने पहिला अलिकति पानी पिउनु, मेरो लागि भए पनि। आफ्नो भाइले रुँदै त्यसो भनेपछि रिताले पानी पिइन्। रिताले पानी पिइसकेपछि रितालाई भाइले निकै नै सम्झाउन थाल्यो। दिदी, हुन त म हजुरभन्दा सानो छु, मैले हजुरलाई सम्झाइरहन नपर्ला, तर पनि दिदी, मैले जानेको र बुझेको अनुसार तपाईँहरूको माया नै वारी तपाईँ र पारी विनय दाई अनि बिचमा धारिलो हतियार। तपाईँसम्म पुग्न त्यो हतियारमा टेकेर जान खोज्दा बिचमै रेटिएर आफ्नो गन्तव्यसम्म पुग्न सम्भव नहुने, त्यही हतियारलाई टेकेर बसौँ भने धारिलो हतियारको चोट सहँदै बस्नुपर्ने, त्यस्तै नै भयो तपाईँहरूको माया। दिदी, विनय दाईले पनि तपाईँलाई माया नगर्ने होइन, तर हाम्रो बुवाको कारणले तपाईँहरूको प्रेम सफल हुन सकेन। फेरि जुन कुरा आफ्नो भाग्यमा नै छैन भने त्यो चिज मेरै हो भनेर जबरजस्ती गरेर आफ्नो ज्यान नै फाल्नु पनि त मूर्खता नै हुन्छ नि, होइन र? सकभर विनय दाईले पनि त आफ्नो प्रेम सफल पार्न हर प्रयास गर्नुभएको थियो होला, तर कतिबाट सम्भव हुने नदेखेपछि र घरको परिस्थितिमा परेर त्यस्तो कदम चाल्नलाई बाध्य हुनुभएको होला। एउटा छोरा मान्छेले आफ्नो जन्म दिने आमा नै बिरामी भएर बसेपछि आमा बुवाको बारेमा आफूले गर्नुपर्ने कर्तव्य पनि त निभाउनु पर्छ। टाढाको घर भएपछि तपाईँको बारेमा बुझ्नलाई पनि त विनय दाईलाई सम्भव थिएन होला। नजिकको एउटै गाउँ ठाउँको भएको भए पो खबर बुझ्न सजिलो हुन्थ्यो। फेरि हाम्रो बुवा पनि त बिचमा त्यो धारिलो हतियार जस्तै भएर बस्नु भएको थियो। त्यसैले विनय दाई गलत हुनुहुन्छ जस्तो मलाई लाग्दैन। दिदी, तपाईँ आफै एकचोटि विनय दाईको स्थानमा बसेर सोच्नुहोस् त। रिताले भनी, बाबु, मैले आफूलाई भन्दा धेरै माया गरेको मान्छे हो विनय। उसको मायाले गर्दा नै म त्यस्तो अवस्थामा पुगेको थिएँ। अब ऊ बिना म कसरी बाँचे त आफै भन् त। भाइले भन्यो, दिदी, मलाई पनि थाहा छ, हामीले भनेर सम्झाउन जति सजिलो हुन्छ भोग्नेलाई त्यति नै गाह्रो हुन्छ। तर पनि विनय दाइले विवाह नै गर्नुभयो भनेर यसरी हिम्मत त हार्नु भएन नि। मैले पनि देखेको छु तपाईँलाई पहिलो पटक त्यस्तो अवस्थामा देख्दा विनय दाईको हालत कस्तो भएको थियो भनेर। हजुरको होस नआउँदासम्म उहाँको आँखा कहिले पनि ओभानो थिएन दिदी। फेरि यो संसारमा माया गरेको मान्छे नै आफूले पाउनुपर्छ भन्ने पनि त छैन। उसको माया सम्झेर पनि त बाँच्न सकिन्छ। पाउनु मात्र माया होइन दिदी, गुमाउनु पनि त माया नै हो। रिताले भनी, तेरो कुरा ठिक हो बाबु, तर म विनयलाई बिर्सेर ऊ बिना कसरी बाँचौँ? भाइले भन्यो, म भन्दिनँ दिदी तपाईँले विनय दाईलाई बिर्सेर बस्नु भनेर, तर तपाईँको जीवनमा विनय दाई पहिलो प्राथमिकतामा पर्नुहुन्छ भने तपाईँ पनि त हाम्रो लागि पहिलो प्राथमिकतामा पर्नुहुन्छ। म पनि त तपाईँलाई धेरै माया गर्छु दिदी। यदि म मेरो साथीहरूसँग लागेर कुलतमा नफसी घरमै बसेको भए सायद अहिले यस्तो परिस्थिति पनि आउने थिएन होला। तर अब जे हुनु थियो त्यो भइसक्यो। मानिसले केही पाउनको लागि केही गुमाउनु पर्छ दिदी। तपाईँले विनय दाईलाई गुमाउनु भए पनि मेरो र आमाको मायाको साथसाथै अहिले छोरी भनेर माया गर्ने बुवाको माया पनि त पाउनुहुन्छ। विनय दाईसँग नै विवाह गरी जिन्दगी बिताउनुपर्छ भन्ने छैन। उहाँ र तपाईँ एउटा असल साथी भएर पनि त बस्न सक्नुहुन्छ। अबदेखि तपाईँले यसरी हिम्मत हारेर मर्ने कुरा नगर्नुहोस् दिदी। अब हाम्रो लागि भए पनि बाँच्नुपर्छ, अरू कसैको लागि नभए पनि। तपाईँलाई अथाह माया गर्ने यो भाइको लागि भए पनि बाँच्नुपर्छ। दिदी, तपाईँ त त्यस्तो स्थितिबाट पार भएर आइसक्नुभयो। अब विनय दाईलाई घृणा गरेर उहाँलाई पनि फेरि त्यस्तो अवस्थामा नपुर्याउनु। तपाईँको घृणा र आँसुले विनय दाई भित्रभित्रै टुटेर जिउँदै मर्नुहुन्छ। विनय दाईलाई तपाईँले माफी दिनै पर्छ दिदी। रिताले भनी, बाबु, के तँलाई थाहा थियो विनयको विवाह भइसकेको थियो भनेर? भाइले भन्यो, मलाई मात्र होइन दिदी, बुवालाई पनि थाहा थियो, तर तपाईँले थाहा पाउनुभयो भने फेरि आफूलाई सम्हाल्न सक्नुहुन्न भनेर हामीलाई अहिले केही नभन्नु, राम्रोसँग ठिक भएपछि म आफै रितालाई भन्छु भनेर विनय दाईले हामीसँग भन्नुभएकोले हामीले केही नभनी बसेको। रिताले भनी, मेरो भाइ सानो छ भनेर सोचेकी थिएँ, तर मेरो भाइ त यति बुझ्ने पो भइसकेछ, कति मिठो मिठो कुरा गर्न जान्ने भएछ भन्दै रिताले आफ्नो भाइलाई मायाले निधारमा चुम्बन गरी।
यो संसारमा म जस्तो अभागी केटी कोही छैन जस्तो लाग्थ्यो, तर अहिले सबैको यति धेरै माया र साथ पाएकी रहेछु। म पो यो संसारको सबभन्दा भाग्यमानी केटी रहेछु। आज म सबैसँग धेरै नै खुसी छु। सबैले यति धेरै माया र साथ दिनुभएकोमा हजुरहरू सबैले आफआफ्नो सोच विचार राख्नुभयो, यसमा पनि म धेरै खुसी छु। तर अब म के कुरामा खुसी हुन्छु त्यो निर्णय केवल मेरो मात्र हुन्छ। रिताले भनी, विनय, तिमीले मलाई यति धेरै माया गर्दो रहेछौ कि मेरो लागि आफ्नो जीवनसँग बाँधिन आइपुगेको जीवन साथीको साथ छोडेर मसँग विवाह गर्न समेत तयार भयो। तर विवाह भनेको बच्चा बच्चीको खेल होइन विनय, यो त एउटा पवित्र बन्धन हो। विवाह जस्तो कुरालाई कहिले पनि खेल नसम्झ। तिमीले विवाह गरेको थाहा नभएसम्म मैले तिमीलाई अथाह माया गरेकी थिएँ र तिमीमै हराउन चाहन्थेँ, तर अब तिम्रो विवाह भइसकेको छ, तिमी कसैको जीवनसँग जोडिसकेको छौ, ऊ पनि तिमी नै भनेर तिमीमाथि विश्वास गरेर आफ्नो जन्म घर छोडेर आएकी छिन्। तिमीले मलाई माया गर्छौ त्यो आफ्नो ठाउँमा छ, तर अब तिमीले मेरो मायालाई र मलाई बिस्तारै भुलेर अगाडि बढ्नुपर्छ। म पनि एउटा नारी हुँ, नारी भएर नारीको सिन्दुर खोसेर उसको खुसी छिन्न सक्दिनँ। म त्यतिसम्म निर्दयी हुन सक्दिनँ। मलाई राम्रोसँग थाहा छ कि आफूले माया, भरोसा र विश्वास गरेको मान्छेसँग छुटिएर बस्नुपर्दा कस्तो पीडा हुन्छ, कति जीवन जिउन सकस हुन्छ भन्ने। त्यसैले मैले जस्तो पीडा उसले भोग्न नपरोस् भन्ने चाहन्छु। नारी भएर नारीको मर्म बुझ्न सकिएन भने मेरो कुनै औचित्य नै रहँदैन। म तिमीलाई जीवनभर माया गर्छु र गरिरहनेछु विनय, तर अब मैले गर्ने माया निस्वार्थ भावनाले एउटा असल साथीको रूपमा मात्र माया गर्न सक्छु। पहिला तिमी मेरो मनमा प्रेमीको स्थानमा बसेको थियौ भने अब तिमी मेरो असल साथीको स्थानमा बसेका छौ। त्योभन्दा धेरै म कुनै स्थानमा राख्न सक्दिनँ विनय। माया के हो, कस्तो हुन्छ मैले जानेदेखि तिमीलाई गरेँ, त्यसैले मेरो मनमा तिमीले गरेको माया गाडिएर बसेको छ। तिमीले त मेरो मनमा अरूलाई स्थान दियौ, तर अब मेरो जीवनमा जो जस्तो मान्छे आए पनि उसको लागि म कुनै स्थान दिन सक्दिनँ। मेरो यो जीवन छौन्जेल हामीले एक आपसमा गरेको मायालाई सम्झेर आफ्नो जीवन एक्लै बिताउँछु। मलाई यो माया विवाह भन्ने कुरादेखि नै घृणा लाग्न थालिसक्यो। अब यो जीवन एउटा असल छोरी र असल दिदी भएर बिताउन चाहन्छु। तिमी आफ्नो दुनियाँमा रमाउने कोसिस गर, आफ्नै दुनियाँमा रमाउने कोसिस गर्नेछु म। हाम्रो गन्तव्य फरक फरक भए पनि साथीको नाता फरक हुने छैन। विनय, जीवनमा जस्तो कठिनाइहरू आइपरे पनि कहिले पनि हिम्मत नहार्नु। बिरामीको औषधि उपचार गर्दा होस पुर्याएर गर्नु, किनकि कसैलाई नयाँ जीवन दिएर बचाउनलाई आधा भगवानको हातमा हुन्छ भने आधा डाक्टरको हातमा हुन्छ। जीवन जिउने सङ्घर्षमा कहीँ कतै उल्झन या कठिनाइ आइपर्यो भने कहिले आफूलाई एक्लो महसुस नगर्नु। एकपटक आँखा बन्द गरेर मलाई सम्झिनु, म सधैँ तिम्रो वरिपरि साथमा हुनेछु। विनय, तिमीलाई ढिलै भए पनि दाम्पत्य जीवनको धेरै धेरै बधाई छ। मैले रिसको आवेगमा आएर तिमीप्रति जे जस्तो व्यवहार गरेँ त्यसको लागि मलाई माफ गरिदेऊ भन्दै रिता रुन थालिन्। एक मनले विनय दुखी पनि भयो र एक मनले रितामाथि गर्व पनि गर्यो। रिताको त्यस्तो निर्णयले विनयले आँखाभरि आँसु बनाई रितालाई अङ्कमाल गर्दै रुन थाल्यो। रिता, साँच्चै तिमी धेरै महान रहेछौ। तिमी मेरो लागि एउटा असल साथी भएर सदैव उच्च स्थानमा बस्नेछौ। म तिमीलाई मेरो सास रहन्जेलसम्म कहिले पनि भुल्ने छैन। तिमीलाई त मैले मात्र माया गरेको थिएँ, तर आजदेखि म तिमीलाई मेरो मनमा राखेर पूजा गर्नेछु। तिमी सधैँभरि खुसी भएर बस्नु, म सदैव तिम्रो साथमा हुनेछु। रिताको यस्तो निर्णयले रिताको बुवा र रिताको भाइ निकै नै खुसी भए। रिताले बुवासँग भनी, बुवा, मैले प्रेम मात्र भनेर बस्न नहुने थियो। म एउटी छोरी भएर हजुरको मान मर्यादा र इज्जतको पनि ख्याल राख्नुपर्ने थियो। आज मैले गर्दा हजुरको मान मर्यादा र इज्जतमा ठेस पुर्याएकोमा मलाई माफ गरिदिनु भन्दै हात जोडी माफी मागिन्। रिताको बुवाले आफ्नो छोरीलाई मायाले निधारमा चुम्बन गरेर, धन्यवाद छोरी, आज तिमीले सही निर्णय लियौ, म एकदमै खुसी छु भन्दै रितालाई अङ्कमाल गरे र अस्पतालबाट डिस्चार्ज भएर सबैजना विनयसँग बिदा मागेर र विनयलाई धन्यवाद दिएर आफ्नो जन्मघर गए। विनय आँसु पुस्दै रितालाई देखुन्जेलसम्म हेरिबस्यो र I love you Rita and I miss you भन्दै आफ्नो काममा लाग्यो।